सरकारले बजार सुशासनका लागि मूल्य पारदर्शिता सप्ताह सञ्चालन गर्ने। बजेटबारे सुझाव माग्दै प्रधानमन्त्री कार्यालय ल्यायो डिजिटल पोर्टल। कानुन दोषीका लागि भएर निर्दोषका लागि आशा हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। डर र प्रभावमा न्याय सम्भव छैन, महाअभियोगको त्रासबाट मुक्त भएर काम गर्न कायम मुकायम प्रधान न्यायाधीश मल्लको आग्रह। संविधानको स्पिरिट र सरकारको स्पिरिटमा चल्न न्यायपालिका तयार भएको सभामुखलाई कायम मुकायम प्रधान न्यायाधीश मल्लको जवाब। संविधानलाई विरूप पारेर शासकीय रूप सिँगार्न नसकिने कायम मुकायम प्रधान न्यायाधीश मल्लको तर्क। फैसला कार्यान्वयन र कार्यचाप व्यवस्थापन न्यायपालिकाको मुख्य चुनौती रहेको मुख्य रजिस्ट्रार पौडेलको भनाई। सहकारी नियमन प्राधिकरण अध्यक्ष र विज्ञ सदस्य पदमा दरखास्त आह्वान। गोङ्गबुको होटलबाट ल्याइएका सुकुम्बासीहरूलाई नागार्जुन अपार्टमेन्टमा कसरी राखिएको छ हेर्नुहोस् आजको समाचारमा। सांसद आशिका तामाङलाई स्पष्टीकरण सोध्ने रासपाको तयारी। कंग्रेसको कार्यक्रममा अब उपरान्त आसन ग्रहण 1.5 मिनेटमै समयमै सुरु गर्न अनिवार्य। रुसले प्रस्ताव गरेको परियोजनाको जवाब परराष्ट्रमै अड्कियो। रुखबाहेक अन्तभोट हालेका नेतालाई केही समय जिम्मेवारीबाट बाहिर राखिने कंग्रेस सभापति थापाको भनाई। कंग्रेस सभापति थापा भन्छन्, कंग्रेस एमाले बाहेक प्रदेशमा अर्को सरकार बन्दैन। सुकुम्बासीलाई घरबारविहीन बनाउने कार्य स्वीकार्य नभएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको तर्क। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बिमारी भएसँगै थलियो एमाले। एमाले नेता प्रदीप गेवाली भन्छन्, देश निर्वाचित अधिनायकत्वतर्फ जान सक्ने खतरा देखियो। देउवालाई किन टिकट नदिएको भन्दै कंग्रेस सभापति गगनलाई सुदूरपश्चिमका मुख्यमन्त्रीको प्रश्न। रासपा उपनेता पराजुलीले भने पार्टीका सांसदहरू संसदीय भूमिकाबाट विमुख हुने संकेत गर्दैछन्। सरकारले अध्यादेश मार्फत न्यायपालिका र व्यवस्थापिकामा हस्तक्षेप गर्न खोजिरहेको कंग्रेस उपसभापति पुष्पा भूषालको आरोप। संविधान संशोधन शासक वर्गको स्वार्थ अनुकूल हुन थालेको नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको भनाई। संविधान संशोधन कार्यदलका संयोजक शाहको संवैधानिक ज्ञानमाथि जनमोर्चाले उठायो प्रश्न। संविधान संशोधन गर्ने यो उपयुक्त समय नभएको नेपाली कम्युनिस्ट पार्टीका नेता पोखरेलको भनाई। अध्यादेश र कार्यपालिकाको हस्तक्षेपले संविधान र विधिको शासन धरापमा पारेको वक्ताहरूको भनाई। भृकुटी मण्डपमा साउथ एसिया ट्रेड फेयर आर्थिक विकास र सहकार्यको नयाँ गन्तव्य सुरु। खाद्य कम्पनीका महाप्रबन्धक रमेश आचार्यले दिए राजीनामा। आफन्तको घर जाँदै गरेकी महिलामाथि सामूहिक बलात्कार, 3 जना पक्राउ। सुदूरपश्चिमबाट कंग्रेस उपसभापति विश्वप्रकाशले भने अग्रज नेताहरूलाई सँगसँगै यात्रामा लैजान चाहन्छौँ। इन्स्टाग्राममा गोपनीयता कायम गर्ने प्रविधि बन्द, अब तपाईँले डिएम पठाउँदा के फरक पर्छ हेर्नुहोस् आजको समाचारमा। नेपालमा उत्पादन हुन थाल्यो 4296 मेगावाट बिजुली, 99% जनसङ्ख्यामा बिजुलीको पहुँच पुग्यो, 12% भने चुहावट। अध्यादेशपछि राखेपको बोर्डमा रिक्तता, एसियन गेम्स र 10औं राष्ट्रिय खेलकुदको तयारी प्रभावित नहुने सदस्य सचिवको दावी। फिबा एसिया कप प्री क्वालिफायरमा नेपाल पर्यो समूह एमा। अत्याधिक तात्दै समुद्र, अर्को वर्ष अहिलेसम्मकै तातो वर्षको रेकर्ड तोडिने चेतावनी। 9वटा युद्ध रोकिसकेको भन्दै अब रुस र युक्रेन युद्ध पनि रोक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको जिकिर। पश्चिम बङ्गालमा पहिलो पटक भाजपा सरकार, मुख्यमन्त्री अधिकारीले लिए शपथ। तमिलनाडुमा सरकार गठनको रस्साकसी, भिसिकेको शर्तले विजयको भविष्य अन्यलमा। बेलायतको स्थानीय निर्वाचनमा रिफर्म युकेको उदय, नेपालीले पनि उल्लेख्य सफलता। होर्मुजमा तनाव यथावत, इरान र अमेरिकाको आफ्नै दाबी कायम। स्वतन्त्र देश बन्न जनमत संग्रह माग्दै क्यानाडाको अल्बर्टामा 3 लाख हस्ताक्षर। स्थानीय चुनावमा पराजयपछि बेलायती प्रधानमन्त्रीलाई पद छोड्न दबाव। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कति खतरनाक छ मुसाबाट फैलिने हान्ता भाइरस लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 27 गते आइतबार, इस्वी सम्वत मे 10 2026। आज जेठ कृष्ण पक्ष अष्टमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। सरकारले बजार सुशासनका लागि मूल्य पारदर्शिता सप्ताह सञ्चालन गर्ने सम्बन्धी प्रसङ्गबाट।
सरकारले आगामी सोमबारदेखि बजार सुशासनका लागि मूल्य पारदर्शिता सप्ताह सञ्चालन गर्ने भएको छ। बजारमा व्याप्त अनियमितता, कृत्रिम मूल्यवृद्धि र उपभोक्ता ठगी नियन्त्रण गर्ने उद्देश्यले देशभर विशेष अभियान चलाउन लागेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयुक्त पहलमा मूल्य पारदर्शिता सप्ताह आयोजना गर्न लागि प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिनुभएको छ। आम नागरिकको दैनिक जीवनसँग जोडिएको मूल्यवृद्धिको समस्या समाधान गर्न यो अभियान सञ्चालन गर्न लागि उहाँको भनाइरहेको छ। सबै सरकार भएका निकाय, नागरिक समाज र सञ्चारकर्मीलाई यस अभियानमा जोडिने उहाँले जानकारी दिनुभयो। यो अभियान सोमबारबाट सुरु भएर जेठ 3 गतेसम्म चल्ने बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसलाई कार्यान्वयनका लागि देशभरका निकायलाई निर्देशन दिइसकेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार यो अभियानमा स्थानीय तहले आफ्नो क्षेत्रभित्रका वस्तु तथा सेवा प्रदायकहरूलाई अनिवार्य रूपमा मूल्य सूची राख्न आह्वान गरी त्यसको नियमित अनुगमन गर्न भनिएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय बजार अनुगमन समितिलाई सक्रिय बनाएर मूल्य पारदर्शिताका लागि प्रचार प्रसार र नियमनको जिम्मेवारी दिएको छ। केन्द्रीय र प्रदेश बजार अनुगमन समितिले बजारको मूल्याङ्कन गर्ने, अनुगमन टोली खटाउने र नियम पालना नगर्नेमाथि कडा कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रमबारे सुझाव सङ्कलन पोर्टल सञ्चालनमा ल्याएको छ। सोमबार सार्वजनिक हुने नीति तथा कार्यक्रम र जेठ 15मा ल्याउने बजेटमा आम नागरिकका सुझावको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न डिजिटल प्लेटफर्मको सुरुवात गरिएको प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले जानकारी दिएको छ। उक्त पोर्टलका माध्यमबाट देश विदेशमा रहेका नेपाली नागरिक, विषय विज्ञ र नीति निर्माताले बजेट निर्माण तथा विकासका प्राथमिकताबारे सिधै राय सुझाव दिन सक्ने प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिनुभएको छ। उहाँले सरकारले नीति निर्माण कार्यलाई प्रशासनिक घेराभित्र मात्र सीमित नराखी आम जनताको भावना र विज्ञतालाई कदर गर्दै प्रधानमन्त्रीको मुख्य योजना अनुरूप यो कदम चालिएको जानकारी दिनुभएको छ। उक्त पोर्टलले नागरिक र राज्यबीचको दूरी मेटाउँदै सुशासनको नयाँ अभ्यास स्थापित गर्ने प्रधानमन्त्रीको सचिवालयको दावी रहेको छ। जनताले पोर्टलमा दिएका आफ्ना सुझावको पछिल्लो अवस्था र सरकारले चालेको कदमका बारेमा जानकारी लिन सकिने गरी सुझाव ट्र्याक गर्ने विशेष सुविधा यस प्रणालीमा समावेश गरिएको विज्ञ सल्लाहकार दाहालले जानकारी दिनुभयो। नागरिकले मन्त्री परिषदको कार्यालयको आधिकारिक वेबसाइट मार्फत यो पोर्टल प्रयोग गरेर आफ्ना सुझाव सिधै प्रधानमन्त्रीको सचिवालयसम्म पुर्याउन सक्ने उहाँले बताउनु भएको छ। प्रधान न्यायाधीश सिफारिस सम्बन्धी निर्णयलाई लिएर यति बेला राजनैतिक विरुद्धमा तीव्र बहस र आलोचना भइरहेको छ। चौथो वरीयतामा रहेका न्यायाधीश मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशका रूपमा सिफारिस गरिएको विषयमा प्रश्न उठेपछि उपसभामुख रुबी कुमारी ठाकुरले सार्वजनिक रूपमा आफ्नो धारणा व्यक्त गर्नुभएको छ। ठाकुरले उक्त सिफारिस कार्यक्षमता र योग्यताको आधारमा गरिएको दावी गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै न्याय प्रणालीप्रति जनताको लामो समयदेखि गुनासो रहँदै आएको उल्लेख गर्नुभयो। हाम्रो मुद्दा यति वर्ष लगाइयो, उति वर्ष लगाइयो भन्ने गुनासो व्यापक छ। एउटा मुद्दाको फैसला हुन अत्याधिक समय लाग्नु न्याय प्रणालीका लागि गम्भीर विषय हो, उहाँले फेसबुकमा लेख्नुभयो। उहाँले न्यायाधीश नियुक्ति दल वा पार्टीको प्रभावमा नभई कार्यक्षमता मूल्याङ्कनका आधारमा हुनुपर्नेमा जोड दिँदै थप लेख्नु भएको छ, जब नियुक्ति कार्यक्षमता र योग्यताको आधारमा नभई दल वा पार्टीको आधारमा हुन्छ, त्यसको परिणाम पनि यस्तै देखिन थाल्छ। ठाकुरका अनुसार वर्तमान सिफारिसमा कुनै किन्तु परन्तु आवश्यक नरहेको र संविधान, कानुन र जनहितलाई सर्वोपरि राखिएको बताउनु भएको छ। तर उक्त निर्णयप्रति सरकारको चौतर्फी आलोचना भइरहेको छ। विशेष गरी चौथो वरीयताका व्यक्तिलाई सिफारिस गरिएको भन्दै प्रश्न उठाइएको हो। यसप्रति ठाकुर आबद्ध श्रम संस्कृति पार्टीकै अध्यक्ष तथा सांसद हर्कराज राईले समेत असन्तुष्टि जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत ठाकुरप्रति आक्रोश पनि व्यक्त गर्नुभयो। यसैबीच प्रधान न्यायाधीशका लागि सिफारिसमा परेका न्यायाधीशहरूको पूर्व राजनैतिक भूमिका र दल निकट अवस्थाबारे ठाकुरले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। उहाँले च्याट जीपीटीको सहारामा कुन न्यायाधीश कुन दल निकट भनी उल्लेख गर्नुभएको छ। जसअनुसार सपना प्रधान मल्ल पूर्व संविधान सभा सदस्य भएकाले प्राय एमाले निकट मानिनुहुन्छ। कुमार रेग्मी सार्वजनिक चर्चामा नेपाली कंग्रेस निकट मानिनुहुन्छ। केहीले एमाले नेतासँग पनि निकट सम्बन्ध रहेको उल्लेख गरेका छन्। यता हरिप्रसाद फुयाल पूर्व महाधिवक्ता भएकाले नेकपा एमाले निकट मानिने चर्चा छ। मनोज कुमार शर्मा स्पष्ट रूपमा कुनै दलसँग जोडिएको सार्वजनिक विवरण देखिँदैन। नहकुल सुवेदी सार्वजनिक रूपमा कुनै दलसँग स्पष्ट निकटता खुलेर आएको छैन। तिलप्रसाद श्रेष्ठ सार्वजनिक रूपमा दलगत निकटताको स्पष्ट विवरण छैन भन्ने खालको बेहोरा च्याट जीपीटीबाट देखिएको उहाँले बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कानुन दोषीका लागि भए र निर्दोषका लागि आशा, भरोसा एवं सहारा हुनुपर्ने बताउनु भएको छ। कानुन दिवसको अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले विधिको शासन र स्वतन्त्र न्यायपालिकाको महत्त्वमाथि जोड दिनुभएको छ। राष्ट्रपति पौडेलले तत्कालीन समयमा राज्य शक्तिको स्रोत कार्यकारिणीमा मात्र केन्द्रित रहेको अवस्थामा उक्त ऐनको कार्यान्वयनले शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको अवधारणालाई व्यावहारिक रूपमा अगाडि बढाएको उल्लेख पनि गर्नुभयो। वर्तमान नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार र सक्षम न्यायपालिका जस्ता लोकतान्त्रिक मूल्य मान्यतालाई सुनिश्चित गरेको उल्लेख गर्दै उहाँले कानून दिवसको मर्मलाई आत्मसात गर्न सके मात्रै आत्मनिर्भर र समृद्ध नेपालको कल्पना गर्न सकिने बताउनु भएको छ। राष्ट्रपति पौडेलले न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्न र नागरिकलाई छिटो छरितो न्याय प्रदान गर्न आवश्यक सुधारको खाँचो रहेको पनि औल्याउनुभयो। उहाँले संविधानको मर्म अनुसार नयाँ कानूनको निर्माण र प्रचलित कानूनमा समसामयिक परिमार्जन गर्नुपर्नेमा जोड दिनुभएको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले न्यायपालिका कुनै पनि प्रकारको डर, त्रास र राजनैतिक प्रभावबाट मुक्त हुनुपर्नेमा जोड दिनुभएको छ। कानून दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले न्यायाधीशहरूलाई निर्भीक भएर न्याय सम्पादन गर्न आह्वान पनि गर्नुभयो। उहाँले न्यायपालिकालाई आज्ञाकारी बनाउने वा राजनैतिक स्वार्थपूर्तिको माध्यम बनाउने दुष्प्रयास स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले शक्ति पृथकीकरणको सिद्धान्त र विधिको शासनलाई कमजोर बनाउने प्रवृत्तिप्रति सचेत पनि गराउनु भएको छ। विधिको शासन विरुद्ध हुने षड्यन्त्र विरुद्ध उभिने आँट र प्रतिबद्धता सबै सरकारवालाले देखाउनु पर्ने उहाँको भनाइरहेको छ। एउटालाई खाने बाघले अर्कोलाई नखाला भन्न नसकिने भन्दै विधिको हत्या गरेर गरिने कार्यले अन्तत निरङ्कुशता निम्त्याउने उहाँले स्पष्ट पार्नुभयो। साथै मल्लले न्यायपालिका संविधानको भावना र सरकारको गतिसँग अगाडि बढ्न तयार रहेको पनि बताउनु भएको छ। केही समय अघि सभामुखले उठाउनु भएको जिज्ञासाको जवाफ दिँदै उहाँले न्यायपालिकाको कार्यक्षमता स्रोत र साधनको उपलब्धतामा निर्भर रहने उल्लेख गर्नुभयो। उहाँले न्यायपालिका हाल पुनरुत्थान र सुधारको एजेन्डासहित अगाडि बढिरहेको पनि बताउनु भएको छ। विगतका कठिन र जटिल परिस्थितिका बावजुद न्यायपालिकाले आफ्नो स्वतन्त्र अस्तित्व जगाउँदै आएको उहाँले बताउनु भएको छ। उहाँले सेवाग्राहीको धैर्यता र सरकारवाला निकायहरूको सहयोगको प्रशंसा पनि गर्नुभयो। संविधानको इमान्दार कार्यान्वयनले मात्रै नागरिकलाई परिवर्तनको अनुभूति गराउन सक्नेतर्फ उहाँले संकेत गर्नुभएको छ। कायम मुकायम प्रधान न्यायाधीश मल्लले संविधानको उल्लङ्घन गर्नेहरूलाई उत्तरदायी नबनाएसम्म विधिको शासन स्थापित हुन नसक्ने बताउनुभयो। उहाँले संविधान केवल कानुनी दस्तावेज मात्रै नभई नागरिकको जीवन पद्धति हुनुपर्नेमा पनि जोड दिनुभयो। नेपाल प्रधान न्यायालय ऐन 2008 लागू भएको दिनको स्मरण गर्दै उहाँले आधुनिक न्याय प्रणालीको जगसँगै ऐनले हारेको चर्चा गर्नुभएको छ। संवैधानिक सर्वोच्चता र न्यायालयको सर्वोच्चतालाई शिथिल बनाउने प्रयासहरू भइरहेको त छैन भन्दै उहाँले प्रश्न समेत उठाउनुभयो। न्यायलाई स्वार्थको मुकुण्ड बनाउने र विधिको शासनमा छेडखानी गर्ने प्रवृत्तिले लोकतन्त्रलाई धरापमा पार्ने उहाँले चेतावनी दिनुभएको छ। उहाँले सबैलाई संविधानवाद र नागरिक हकको संरक्षणका लागि एकजुट हुन अपिल समेत गर्नुभयो। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले न्यायपालिकाको कार्य सम्पादनलाई प्रभावकारी बनाउन फैसला कार्यान्वयन र बढ्दो मुद्दाको कार्यचाप व्यवस्थापन नै वर्तमान समयको मुख्य चुनौती रहेको बताउनु भएको छ। कानून दिवसको अवसरमा आयोजित समारोहमा बोल्दै उहाँले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाबाट मात्रै नागरिकका हक अधिकार संरक्षण सम्भव हुने बताउनु भएको हो। मुख्य रजिस्ट्रार पौडेलले संवैधानिक स्वतन्त्रता, विधिको शासन र स्वतन्त्र न्यायपालिका लोकतन्त्रका लागि आधार स्तम्भ भएको चर्चा गर्दै न्यायपालिकाले नागरिकप्रतिको उच्च समर्पण भाव र उत्तरदायित्व बोधका साथ काम गरिरहेको बताउनु भएको छ। उहाँका अनुसार न्यायपालिकाले 5 वर्षीय रणनीतिक योजना मार्फत न्याय सम्पादनलाई शीघ्र र गुणस्तरीय बनाउनका साथै न्यायमा सर्वसाधारणको पहुँच सहज तुल्याई जनआस्था अभिवृद्धि गर्ने दिशामा निरन्तर प्रयास गरिरहेको बताउनु भएको छ। देशमा भएको आर्थिक एवं भौतिक विकाससँगै अदालतहरूमा मुद्दाको संख्या र प्रकृतिमा विविधता आउँदा कार्यचाप बढेको उहाँले बताउनुभयो। फैसला कार्यान्वयनको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उहाँले हाल देशभर करिब 1,25,000 वर्षभन्दा बढी कैद भुक्तान र 31 अर्ब रुपियाँभन्दा बढी जरिवाना असुल गर्न बाँकी रहेको जानकारी दिनुभएको छ। यो अवस्थाले कानूनको शासनकै मूल्य मान्यतामाथि चुनौती थपेको बताउँदै फैसला कार्यान्वयनमा सरकार र सुरक्षा निकायको सक्रिय सहयोगको अपेक्षा समेत गर्नुभएको छ। गत भदौ 23 र 24 गते भएको घटनाबाट न्यायपालिकाको भौतिक पूर्वाधार र मिसुलहरूमा गम्भीर क्षति पुगेका कारण सेवा प्रवाहमा केही असहजता आएको भए पनि नेपाल सरकार र सरकारवालाको सहयोगमा स्थिति सहज बनाइएको उहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष र विज्ञ सदस्य पदमा नियुक्तिका लागि दरखास्त आह्वान गरिएको छ। सहकारी ऐन 2074 तथा प्राधिकरणको अध्यक्ष र विज्ञ सदस्य पदमा नियुक्तिका लागि सिफारिस सम्बन्धी मापदण्ड 2083 अनुसार इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गरिएको हो। अध्यक्ष पदका लागि अर्थशास्त्र, वाणिज्य, व्यवस्थापन, लेखा, कानून वा सहकारी विषयमा कम्तीमा स्नातकोत्तर तहको शैक्षिक उपाधि हासिल गरेको, नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणी वा सो सरहको पदमा कार्य गरेको वा अन्तर्राष्ट्रिय वा राष्ट्रिय स्तरका बैंक तथा वित्तीय संस्था वा सहकारी संस्थामा रही कम्तीमा 15 वर्ष कार्य अनुभव भएको योग्यता हुनुपर्ने भनिएको छ। त्यस्तै विज्ञ सदस्यका लागि अर्थशास्त्र, वाणिज्य, व्यवस्थापन, लेखा, कानून वा सहकारी विषयमा कम्तीमा स्नातकोत्तर तहको शैक्षिक उपलब्धि हासिल गरेको, अन्तर्राष्ट्रिय वा राष्ट्रिय स्तरका बैंक वा वित्तीय संस्था वा सहकारी संस्थामा रही कम्तीमा 10 वर्ष कार्य गरेको अनुभव माग गरिएको छ। उल्लेखित योग्यता पुगेका र 60 वर्ष उमेर पूरा नभएकाहरूले उक्त पदका लागि दरखास्त दिन सक्नेछन्। दरखास्त बुझाउँदा वित्तीय सहकारी क्षेत्रमा देखिएको विद्यमान समस्या, चुनौती र अवसर सहितको कार्ययोजना समेत पेश गर्नुपर्ने भनिएको छ। सूचना जारी भएको 15 दिनभित्र ललितपुरको पुलचोक स्थित राष्ट्रिय सहकारी नियमन प्राधिकरणको कार्यालयमा दरखास्त दिन सकिने सूचनामा उल्लेख गरिएको छ।
गोङ्गबु बसुवाका विभिन्न होटलमा बस्दै आएका सुकुम्बासी बस्तीका नागरिकहरूलाई नागार्जुन अपार्टमेन्ट पुर्याइएको छ। 40 परिवारका 93 जना राखिएको उक्त अपार्टमेन्टमा आधारभूत सुविधा समेतको पूर्व व्यवस्था नगरी सारिएको उनीहरूले गुनासो गरेका छन्। उनीहरूको अनुसार शुक्रबार साँझ 7 बजेतिर पुर्याइएको हो। कसले ल्यायो भन्ने बारेमा पनि जानकारी छैन। दैनिक प्रयुक्त के खानेपानीको समेत व्यवस्था नभएपछि उनीहरू केही बेर आक्रोशित समेत बनेका थिए। मनोहरा बस्तीबाट विस्थापित विश्वनाथ दाहालका अनुसार सरकारले नगरेको होइन, गरेको हो, तर व्यवस्थित भएन। समन्वयका लागि आधिकारिक व्यक्ति समेत नरहेकाले अन्यलता देखियो। यहाँ कति दिन राख्ने हो, व्यवस्थापन कसरी गर्ने हो, खानाको व्यवस्था के हुने हो, उनीहरूले बुझ्न चाहेका छन्। अधिकांश परिवारमा दीर्घ रोगी समेत भएकाले अस्पताल आउजाउ गर्न सहजीकरण गरिदिनुपर्ने उनीहरूको माग छ। दुवै मृगौला फेल भएकी मुना खनाल हप्तामा दुई पटक डायलाइसिसका लागि वीर अस्पताल जानुपर्ने विपन्न, त्यसमाथि पनि विस्थापित हुन परेकाले मुनासँग ट्याक्सी चढेर अस्पताल जाने अवस्था छैन। अहिलेसम्म एम्बुलेन्सको व्यवस्था भए पनि भोलि के हुने हो उनी चिन्तित देखिन्छन्। सरकारले जसरी उठीबास लगायो त्यसरी नै व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। आफ्नै नाममा सानो जमिनको माग राख्दै उचित छानबिन र राम्रो व्यवस्थापन उनीहरूको चाहना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद आशिका तामाङलाई पार्टीले स्पष्टीकरण सोध्ने तयारी गरेको छ। सामाजिक सञ्जालमा पार्टीको विषयमा विभिन्न टीका टिप्पणी गरेपछि उहाँलाई स्पष्टीकरण सोध्ने तयारी भएको रासपाका एक नेताले जानकारी दिएका छन्। शनिबारदेखि सुरु भएको पार्टीका सांसदहरूलाई संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण कार्यक्रम स्थलबारे पनि तामाङले सामाजिक सञ्जालमा टिप्पणी गर्नुभएको थियो। जावलाखेलको स्टाफ कलेजमा शनिबारदेखि रासपाको 2 दिने प्रशिक्षण कार्यक्रम सुरु भएको छ। आशिकाले सिंहदरबारभन्दा बाहिर कार्यक्रम राखिएको प्रति सामाजिक सञ्जालमा असन्तुष्टि व्यक्त गर्नुभएको थियो। सांसदहरूलाई प्रशिक्षण कार्यक्रम या अभिमुखीकरण कार्यक्रम गर्न 5 स्टार होटल नै या अरू बाहिर कसैसँग हल सापटे लिएर गर्नुपर्ने कुनै बाध्यता पक्कै पनि होइन होला। सिंहदरबारमा त्यस्ता सभा हल कति छन्, कति बाहिर किन, आखिर बाहिर दिनको कति खर्च लाग्छ, त्यसको लेखाजोखा कसले गर्ने उहाँले भन्नुभएको छ। कि सांसदहरूलाई सुरक्षाका लागि महँगा हलहरूमा कार्यक्रम गरिएको हो भने के एक दिन मात्रै चाहिने हो र सुरक्षा? अरू दिन दिनु पर्दैन? हामी आफै परिवर्तनको पक्षमा हिँडिरहँदा फजुल खर्च नगर्ने भनेर बोलिरहँदा व्यवहारमा भने उही भने जस्तो भयो भने पुराना र हामी नयाँमा के फरक भयो त? यसबारे उहाँलाई स्पष्टीकरण सोध्न लागि एक नेताले जानकारी दिएका छन्। आशिका धादिङ 1बाट निर्वाचित सांसद हुनुहुन्छ। नेपाली कंग्रेसले आफ्ना कार्यक्रमहरूमा आसन ग्रहणको भाग छुट्याएको छ। आसन ग्रहणकै कार्यक्रम लामो समयसम्म चल्ने परम्परा भत्काउँदै कंग्रेसले अब प्रान्तका कार्यक्रमहरूमा आसन ग्रहण 1.5 मिनेटमै सक्ने परम्परा थालेको हो। कंग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा सुदूरपश्चिमको धनगढीमा 2 दिनसम्म चल्ने गरी शनिबार दिउँसो 12:30मा प्रारम्भ भएको प्रदेश स्तरीय कार्यक्रमको आसन ग्रहण 1.5 मिनेटमै सकिएको हो। कार्यक्रमको सभापतिका रूपमा प्रदेश प्रतिष्ठानका प्रमुख जनकराज चौधरी र प्रमुख उपस्थितिका रूपमा सभापति गगन थापाको आसन ग्रहणपछि अन्य नेतृत्व सबैको सामूहिक आसन ग्रहण गराइएको थियो। प्रतिष्ठानका सदस्य डाक्टर डीबी सुनारले जनाएअनुसार प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्माले प्रतिष्ठानको केन्द्रीय बैठकमा प्रस्ताव गरेर पारित गरे बमोजिम अब पार्टीको सबै तहको कार्यक्रममा केवल 1.5 मिनेटमा आसन ग्रहण सक्ने गरी सबै तहलाई प्रेरित गर्ने गरी केन्द्रीय कार्यक्रमबाटै सुरु गरेको उहाँ बताउनुहुन्छ। सार्वजनिक कार्यक्रम या आन्तरिक बैठक तोकिएको समयमा सुरु गर्नुपर्ने जेठ 1 गतेदेखि लागू हुने नियम पनि धनगढीबाट कार्यान्वयन भएको बताइएको छ। धनगढीमा सार्वजनिक सूचना बमोजिम ठिक 12:35मै सुरु गरिएको थियो। प्रतिष्ठानले जनाएअनुसार सबै प्रदेशको उद्घाटन कार्यक्रम 12:35मै प्रारम्भ हुनेछ। 2082 सालमा राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र रुसी समकक्षी भ्यालेन्टिना माटभेन्कोबीच भेटवार्ता भएको थियो। भेटवार्ता लगत्तै रुसले विभिन्न परियोजनाका लागि विस्तृत प्रस्ताव मागेको थियो। उक्त परियोजना प्रस्तावमा रुसले नेपालसँग रुसी सहयोगमा निर्माण र सञ्चालन गर्न सकिने रेलमार्ग र सडक निर्माण लगायतका 13वटा विभिन्न आयोजनाहरू समेटिएका छन्। त्यतिबेला नेपाल स्थित रुसी दूतावासले 4 मेमा अध्यक्ष तिमिल्सिनालाई पत्र लेख्दै सरकारलाई विभिन्न आयोजनाका प्रस्तावहरू अगाडि बढाउन आग्रह गरेको थियो। अप्रिल 19देखि अप्रिल 23सम्म रुसको औपचारिक भ्रमणमा रहनुभएका तिमिल्सिनाले रुसी संघको माथिल्लो सदन फेडरेसन काउन्सिलकी अध्यक्ष भ्यालेन्टिना माटभेन्को, तल्लो सदन स्टेट डुमाका सभामुख ब्याचेस्लाभ भोडोलिन र रुसी उपप्रधानमन्त्री दिमित्री चेर्निसेन्कोसँग ती आयोजनाका बारेमा छलफल गर्नुभएको थियो। तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाका अनुसार उहाँले आफ्नो समकक्षीसँग भएको वार्ता पश्चात रुसले प्रस्ताव गरेका विकास परियोजनाबारे तत्कालीन सरकारलाई विस्तृत रूपमा अवगत गराउनु भएको थियो। उहाँले ती परियोजनामा समेटेका प्रस्तावलाई सम्बन्धित मन्त्रीसँग छलफल पनि गर्नुभएको थियो। तिमिल्सिना तत्कालीन प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयमा ती परियोजनालाई अगाडि बढाउने विषयमा सकारात्मक देखिएको बताउनुहुन्छ। उहाँले त्यस समयको अवस्था स्मरण गर्दै भन्नुभयो, प्रधानमन्त्री आफै पनि उत्साहित हुनुहुन्थ्यो, यसलाई अगाडि बढाउने कुरा गर्नुहुन्थ्यो। मन्त्रालयमा पनि यसका लागि आवश्यक पत्राचारको तयारी थियो, तर त्यसपछि यी विषयमा विराम लागेको देखियो। प्रस्तावहरूको बारेमा प्रक्रिया अगाडि बढे पनि नेपालले यस प्रस्तावको जवाफ नै दिएन। कूटनैतिक च्यानल मार्फत पत्र रुसमा पुग्नुपर्नेमा परराष्ट्र मन्त्रालयमै अड्किए। सम्बन्धित मन्त्रालयले लेखेका पत्रहरू परराष्ट्र मन्त्रालय मार्फत अन्य मुलुकमा पठाइने स्थापित प्रक्रिया भए तापनि रुसी फाइलहरू भने परराष्ट्रको अडचनका कारण अगाडि बढ्न नसकेको बताइएको छ। नेपालको सत्ता राजनीतिमा हुने नियमित सरकार परिवर्तनको खेलले यो महत्त्वपूर्ण विषय झन ओझेलमा पर्न गएको बुझिएको छ। परियोजना कार्यान्वयनका लागि आफूले व्यक्तिगत र संस्थागत रूपमा निकै प्रयास गरेको तिमिल्सिना बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, मैले विभिन्न मन्त्रालयसँग संवाद गर्दै यसलाई कार्यान्वयनमा ल्याउन यथाशक्य प्रयास गरेँ। परियोजनाहरूबारे रुससँग अझै राम्रोसँग प्रस्तुत हुन र लाभ लिन सकिन्छ भनेर सबै लागि पर्यो, तर सरकारले नै सहयोग लिन नचाहेको देखियो, उहाँले असन्तुष्टि व्यक्त गर्दै भन्नुभयो। 2082 साल मङ्सिर 20मा एउटा अन्तर्वार्तामा रुसी दूतावासका कार्यवाहक राजदूत आन्द्रेई किसेलेन्कोले नेपाल सरकारको शिथिलताबारे टिप्पणी गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, लामो समयदेखि छलफलमा रहेका धेरै महत्त्वपूर्ण मस्यौदा, सम्झौता र समझदारी पत्रहरूमा नेपाली पक्षले किन प्रतिक्रिया दिन ढिलाइ गरिरहेको छ भन्ने कुरा बुझ्न अलिक गाह्रो भएको छ। द्विपक्षीय सहयोगलाई सुदृढ बनाउनका लागि रुसी पक्ष अगाडि बढ्न पूर्ण रूपमा तयार रहेको बताउँदै नेपाली अधिकारीहरूले निकट भविष्यमा यी प्रस्तावलाई उचित ध्यान दिने कुरामा आफू विश्वस्त रहेको पनि उहाँले बताउनुभयो। किसेलेन्कोले नेपालको झन्झटिलो कर्मचारी तन्त्रीय प्रक्रिया, रेड टेपले रुसी प्रस्तावहरूलाई फाइलमा सीमित गरिदिएको पनि बताउनु भएको थियो। धेरैजसो प्रयासहरू नेपाली पक्षको प्रशासनिक झन्झट, कर्मचारी तन्त्रबाट अवरोध र रुसी लगानीलाई सहजीकरण गर्ने स्पष्ट कानुनी प्रक्रियाको अभावका कारण सफल हुन नसकेको उहाँले बताउनु भएको थियो। नेपाल र सोभियत संघबीच औपचारिक कूटनीतिक सम्बन्ध 20 जुलाई 1956मा स्थापित भएको थियो। त्यो कालखण्ड थियो जहाँ नेपालले विश्वका शक्ति राष्ट्रसँग सन्तुलित सम्बन्ध विस्तार गर्ने क्रममा सोभियत संघलाई एक निस्वार्थ र भरपर्दो साझेदारका रूपमा पायो। सोभियत सहायताले नेपालको औद्योगिक पूर्वाधार र प्राविधिक जनशक्ति उत्पादनमा जग बसाउन ठूलो भूमिका खेलेको देखिन्छ। नेपालमा अझै पनि सोभियत युगका परियोजनाहरू विकासका गौरवमय प्रतीकका रूपमा जीवित छन्। पनौती जलविद्युत आयोजनाले ऊर्जा आत्मनिर्भरताको सपना देखायो। काठमाडौँको कान्ति बाल अस्पतालले स्वास्थ्य सेवामा गरेको योगदान अविस्मरणीय छ। त्यस्तै गरी पूर्व पश्चिम राजमार्गको महत्त्वपूर्ण 110 किलोमिटर लामो पथलैया ढल्केबर खण्ड, जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना जस्ता परियोजनाहरूले नेपालको औद्योगिक उत्पादनतर्फ अग्रसर बढाएका थिए। 2046 सालको राजनैतिक परिवर्तन र सोभियत सङ्घको विघटनपछि नेपालको कूटनैतिक प्राथमिकतामा परिवर्तन आएको छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीको आधिकारिक सदस्यले उम्मेद्वार मन नपरेको भनेर प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले क्रियाशील सदस्यहरूले रुख बाहेकको चुनाव चिन्हलाई मतदान गर्न पाउने व्यवस्था आफ्नो शब्दकोशमा नभएको बताउनुभयो। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता हुने, कङ्ग्रेसको नेता हुने, पार्टीका तर्फबाट सांसद बन्ने, मन्त्री बन्ने, पार्टीका तर्फबाट स्थानीय तहमा विभिन्न जिम्मेवारी लिने वा काङ्ग्रेस पार्टीको आधिकारिक सदस्य हुने सभापति थापाले भन्नुभयो। तर यो चुनावमा मलाई उम्मेद्वार मन परेन, त्यसै कारणले गर्दा मैले अन्तै चिन्हमा भोट हाल्ने भन्न पाइँदैन, यो मेरो डिक्सनरीमा छैन उहाँले भन्नुभयो। कङ्ग्रेसको मान्छेले चुनावको दिनमा रुख चिन्ह बाहेक अर्को चिन्हका बारेमा सोच्न पनि सक्दैन र सोच्न पनि पाउँदैन भन्ने बुझाइ राखेर आफू हुर्केको भन्दै उहाँले अहिले पनि त्यही कुरा बुझ्ने गरेको बताउनुहुन्छ। सभापति थापाले पार्टीको जिम्मेवारीमा बसेर 21 फागुनको निर्वाचनमा उम्मेद्वारलाई असहयोग गरेका नेताहरूलाई केही समयका लागि जिम्मेवारी मुक्त गरिने बताउनुभयो। उहाँले भन्नुभयो, हामी सबैजना प्रश्न बनौँ, जसले यो निर्वाचनमा पार्टीको जिम्मेवारीमा बसेर पार्टीका उम्मेद्वारलाई असहयोग गर्नुभयो उहाँहरूलाई पार्टीको जिम्मेवारीबाट केही समय बाहिरै राख्न पर्छ र राखिन्छ। यसमा कहाँ को के, यसमा if but कोही पनि छैन। साथै सभापति थापाले प्रदेश सरकार गठनबारे कङ्ग्रेस र एमाले बाहेक अन्य समीकरण बन्ने सम्भावना नरहेको पनि बताउनु भएको छ। उहाँले प्रदेश सरकारको विषयमा अनावश्यक भरमा नपर्न आग्रह गर्नुभयो। अहिले छ प्रदेशमा कङ्ग्रेस एमाले बीचको समझदारीमा सरकार रहेको उल्लेख गर्दै सभापति थापाले नेतृत्व परिवर्तन वा सरकार सञ्चालन सम्बन्धी विषय दुई दल बीचकै छलफलको विषय हुने बताउनु भएको छ। हामी प्रदेश निर्वाचनको सम्मुखमा आएका छौँ। अहिले कङ्ग्रेस एमाले बीच संयुक्त सरकार छ। त्यसभित्र नेतृत्व आउने जाने वा सरकार सञ्चालन सम्बन्धी समझदारी कङ्ग्रेस र एमाले बीचकै छलफलका विषयहरू हुन्। कङ्ग्रेस एमाले बाहेक अर्को सरकार बन्छ भन्ने कुराबाट अलमलमा रहन आवश्यक छैन उहाँले भन्नुभयो। सभापति थापाले मधेस प्रदेशमा हाल कायम सत्ता समीकरणले नै निरन्तरता पाउने पनि स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार मधेस प्रदेशमा कङ्ग्रेस, माओवादी तथा मधेस केन्द्रित दलहरू सम्मिलित सरकार यथावत रहने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हामी मधेसमा माओवादी सहितका मधेस केन्द्रित दलहरूसँग संयुक्त सरकारमा छौँ। त्यहाँ अहिले जे अवस्था छ त्यही अनुसार सरकार अगाडि बढ्छ। सभापति थापाले कङ्ग्रेस र एमाले बीच सरकारको नीति तथा कार्यक्रम, बजेट र नेतृत्व लगायतका विषयमा निरन्तर छलफल भइरहेको जानकारी दिनुभएको छ। प्रदेश सरकार सम्बन्धी उपसभापति विश्वप्रकाश शर्माले छलफल पार्टीका तर्फबाट गरिरहेको पनि उहाँले बताउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले सुकुम्बासी बस्तीका नागरिकलाई घर भत्काएर बेघर बनाउने सरकारको कार्य कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनु भएको छ। संविधानले प्रत्येक नागरिकलाई बाँच्न पाउने र आवासको अधिकार सुनिश्चित गरेको उहाँले बताउनुभयो। शनिबार हेटौँडा 11 स्थित सिमलटार र थाना भर्याङमा आयोजित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीसँगको भेटघाट कार्यक्रममा बोल्दै साम्पाङले राज्यले बल प्रयोग गरेर नागरिकलाई त्रसित बनाउने काम निरङ्कुश शैली भएको पनि बताउनुभयो। उहाँले सुकुम्बासीहरूको समस्यालाई संसद र सडक दुवै तहबाट उठाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि पहिलो अधिवेशनको पहिलो बैठकमै आफूले सुकुम्बासी समस्या सम्बन्धी एजेन्डा टेबल गरिसकेको उहाँले बताउनु भएको छ। पछिल्लो समय जिल्ला प्रशासन कार्यालय मकवानपुरले सार्वजनिक तथा सरकारी जग्गाको संरक्षण र अतिक्रमण हटाउने अभियान सुरु गरेसँगै हेटौँडा 11 को सिमलटार बस्तीका स्थानीयहरू विस्थापित हुने डरले त्रसित छन्। सोही सन्दर्भमा साम्पाङले बस्तीमा पुगेर स्थानीयका समस्या, जग्गा व्यवस्थापनको असुरक्षा र आधारभूत सेवा सम्बन्धी गुनासोहरू सुन्नु भएको थियो। कार्यक्रममा स्थानीय बासिन्दाले साम्पाङलाई स्वागत गर्दै बस्तीमाथि भइरहेको दबाव र त्रासका बारेमा जानकारी गराएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य लाभ गरिरहनु भएको छ। पित्तथैली र हर्नियाको समेत शल्यक्रिया गरेका ओली तङ्ग्रिन सक्नु भएको छैन। ओली नतङ्ग्रिँदा एमाले नै थलिए जस्तो भएको छ। निर्वाचन समीक्षा मात्रै होइन, आवधिक बैठक पनि हुन सकेको छैन। यसैबीच सरकारले डोजर लगाएर काठमाडौँका मात्रै 15,000 सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई बेघर बनायो। अहिले उनीहरूको पुनर्स्थापनाको बाटो पेचिलो बनिरहेको छ। अस्थायी सेल्टरमा राखिएका विस्थापितहरू कामविहीन बनेको, उनीहरूका बालबच्चा विद्यालय जान नपाएको, सेल्टरहरूमा मानवीय सङ्कट गहिरिँदै गएको गुनासो बढिरहेको छ। प्रतिनिधि सभा अन्तर्गत कानून न्याय तथा मानवाधिकार समितिका सदस्यहरू अनुगमनमा जाँदा विस्थापितहरूले आफ्नो रोजीरोटी गुमेको, बालबालिकाले पढ्न नपाएको, औषधि छुटेको, बल जबस्ती विस्थापित गराउने सरकारको कार्यशैलीले त्रस्त बनाएको गुनासो गरे। गृह मन्त्रालयले 77 जिल्लामा परिपत्र गर्दै अतिक्रमित सरकारी सार्वजनिक जग्गा खाली गर्न निर्देशन दिएसँगै 12 लाखभन्दा बढी परिवार तरङ्गित भएका छन्। यसबाट 50 लाख परिवार प्रभावित हुने अनुमान गरिएको छ। यसबाहेक राष्ट्रिय राजनीतिका अन्य पनि कतिपय मुद्दा छन् जसमा पार्टीको धारणा दृष्टिकोण आवश्यक हुन्छ। त्यसमा एमाले गयल हुँदै गएको पार्टीका नेताहरूले महसुस गर्न थालेका छन्। नेकपा एमालेका सचिव राजन भट्टराईले अध्यक्ष ओली निको भएर हिन्डुल गर्न नसकुन्जेल बैठक बस्ने सम्भावना नभएको बताउनुहुन्छ। हिरासत मुक्त भएर आइसकेकाले उहाँकै अध्यक्षतामा बैठक बस्नुपर्छ, तर पार्टी अध्यक्ष केपी शर्मा ओली अहिले हिन्डुल गर्न सक्ने अवस्थामा हुनुहुन्न। बुधबार उहाँले सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग छलफल गर्नुभयो। त्यसबाहेक अन्य गतिविधिमा सरिक हुनुभएको छैन भट्टराईले भन्नुभयो। एमालेका अर्का सचिव भानुभक्त ढकालका अनुसार गत वैशाख 5 गते अस्पतालबाट घर फर्किनुभएका ओलीलाई यसबीच संक्रमण भएको थियो। अत्यावश्यक बाहेक सबै भेटघाट बन्द गरिएको थियो। अहिले पनि बाह्य भेटघाट खुला गरिएको छैन। ढकालका अनुसार यसबीच पार्टी उपाध्यक्षहरू महासचिवले भेटघाट गरेका छन्। सचिव भट्टराईले भने बैठक बस्ने बारे छलफल भइरहेको बताउनुहुन्छ, तर कहिले बस्ने भन्ने यकिन भएको छैन। बैठक कसरी राख्ने भन्ने विषयमा पनि छलफल भइरहेको उहाँ बताउनुहुन्छ। तल तल चुनावी समीक्षाहरू भइरहेका छन्। माथि पनि हामी चुनावी समीक्षा गर्छौँ। बैठक कसरी राख्ने भनेर छलफल पनि भइरहेको छ। अन्य तरिकाले बैठक राख्न सकिन्छ कि भनेर त्यसमा पनि कुराकानी भइरहेको छ, उहाँले भन्नुभयो। एक पदाधिकारीका अनुसार भर्चुअल विधिबाट सचिवालय बैठक बोलाउने कि भनेर पनि सचिवालयका नेताहरूले छलफल गरिरहेका छन्, तर बहुसंख्यक सचिवालय सदस्य त्यसमा सहमत छैनन्। उनीहरूले अध्यक्ष ओलीको भौतिक उपस्थितिमै बैठक बस्नुपर्ने, नेतृत्व राख्नुपर्छ र फेर्नुपर्छ भन्ने बहस तर्क सचिवालयका सबै सदस्यले सामान्यमै सुन्नुपर्ने बताउँदै आएका छन्। ती पदाधिकारीका अनुसार अहिले बहुमत सचिवालय सदस्य ओली नेतृत्वले छाड्नुपर्ने पक्षमा छन्। ओलीलाई वैधानिक तरिकाले हटाउने पक्षमा सचिवालय सदस्यहरू थपिने क्रम बढ्दो छ। तलका नेता कार्यकर्ता आत्तिन थालिसकेका छन्। पुनर्गठन नगरी आन्दोलन अगाडि बढ्दैन। ओलीको नेतृत्वमा एमाले अब अगाडि जान सक्दैन भनेर तल आवाज उठिरहेको छ। सचिवालयका नेताहरूले त्यो चाहना बोक्नुपर्ने दायित्व पनि छ। त्यसैले सचिवालय सदस्यहरू दबावमा पनि हुनुहुन्छ, ती पदाधिकारी भन्छन्। अर्का एक पदाधिकारीका अनुसार विगतमा ओली समूहको खम्बा नै मानिएका उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेलले नै नेतृत्वको विकल्प खोज्न थालिसकेकाले ओली सङ्कटमा रहेको बुझ्न थालिएको छ। त्यसैले पनि उहाँले बैठक धकेल्न चाहेको ती पदाधिकारी बताउँछन्। सचिवालयमा आफू विरुद्ध मत बढ्दै गएको थाहा पाएपछि ओली अहिले संवादमा नभएको बताइएको छ। सकेसम्म बैठक टार्ने मनसायमा देखिनुहुन्छ, ती पदाधिकारीले भने। सकेसम्म सचिवालयको बैठक नै नबोलाउने र सिधै केन्द्रीय कमिटी बैठकमा जाने ओलीको चाहना हुन सक्छ। त्यसो भयो भने पार्टीमा अर्को सङ्कट निम्तन सक्छ। ओलीलाई सम्मानजनक विदाई गर्ने र पार्टीलाई पुनर्गठनको वैधानिक निकास निकाल्ने थलो सचिवालय नै भएको ती नेताको बुझाइ छ। सचिवालय तहका नेताहरूले बताए अनुसार पदाधिकारी तहमा ओलीको पक्षमा खुल्ने नेताहरू पाता लिँदैछन्। पहिलो वरीयताका उपाध्यक्ष रामबहादुर थापा बादल, सचिवहरू पद्मा अर्याल, महेश बस्नेत, राजन भट्टराई, भानुभक्त ढकाल, हिक्मत बहादुर कार्की मात्रैले ओलीको निरन्तरता चाहेका छन्। उनीहरू ओलीको विकल्प खोज्न नहुने मनसायमा देखिन्छन्। यद्यपि सचिव ढकाल पनि बीचबीचमा यही पंक्तिमा उभिन थालिसकेको सचिवालय तहका नेताहरूको दावी छ। सेतो पार्टीसँगको कुराकानीमा ढकालले पार्टी काममा खासै देखा नपर्ने अनुहारहरू अहिले पुनर्गठन अभियानमा सक्रिय रहेको बताउँदै यसरी पार्टी पुनर्गठित नहुने बताउनुहुन्छ। सचिवालय तहकै नेताहरूका अनुसार ओलीको विकल्प खोजिरहेका पदाधिकारीहरू अहिले भित्रभित्रै छलफलमा छन्। सचिवालय तहका दुई तीनजना नेताहरू बसेर छलफललाई तीव्रता दिइरहेको बताइएको छ। नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले नेपाल निर्वाचित अधिनायकत्वतर्फ जान सक्ने खतरा रहेको टिप्पणी गर्नुभएको छ। संविधान संशोधनबारे राष्ट्रिय जनमोर्चाले गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै संवैधानिक परिषद जस्ता संस्थाको निष्पक्षता कमजोर पार्ने प्रयास भइरहेको उहाँ बताउनुहुन्छ। उहाँले भन्नुभयो, प्रतिकूल संविधान संशोधनलाई रोक्नका निम्ति त्यो एउटा ब्यालेन्सिङ सामर्थ्य पनि हाम्रो खस्किएको अवस्था छ। राष्ट्रिय सभा छ, राष्ट्रिय सभाको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ संविधान संशोधनमा, तर अहिले शक्ति सन्तुलन प्रतिकूल अवस्थामा छ। न्यायपालिका लगायत राज्यका अङ्गहरू क्रमशः नियन्त्रणमा लैजान खोजिएको उहाँले जिकिर गर्नुभयो। संविधान संशोधन समयानुकूल हुन सक्ने स्वीकार पनि गर्दै उहाँले अहिलेको राजनैतिक परिवेश र सत्तारूढ दलको लोकतन्त्र तथा गणतन्त्रप्रतिको प्रतिबद्धतामाथि प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, यो संरचनाको मेरुदण्ड नै भाँचिने गरी अब प्रधान न्यायाधीश सिफारिस गरिएको छ। न्यायिक सिद्धान्त स्थापित गरेर होइन कि प्रधानमन्त्रीलाई चित्त बुझाएर प्रधान न्यायाधीश बन्ने खालको स्थिति राज्यका अङ्गहरूलाई बिस्तारै बिस्तारै कन्ट्रोल गर्दै जाने खतरा देखिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवालाई टिकट नदिनुको कारणबारे वर्तमान सभापति गगन कुमार थापासँग प्रश्न गर्नुभएको छ। कंग्रेसको जरा अभियानको क्रममा शनिबार धनगढीमा भएको सभालाई सम्बोधन गर्दै उहाँले जेनजी आन्दोलन, देउवा दम्पतिमाथिको कुटपिट र टिकट पाउनुबाट वञ्चित गरिएको लगायतका विषयमा प्रश्न गर्नुभयो। 23 र 24 गतेको शेरबहादुर देउवा र आरजु राणामाथि भएको आक्रमण स्वाभाविक हो कि अस्वाभाविक हुन्? शेरबहादुर देउवालाई टिकट नदिने कुरा स्वाभाविक हो कि अस्वाभाविक त भन्नुपर्छ, उहाँले सभापति थापा समक्ष भन्नुभयो। देउवालाई टिकट दिनबाट वञ्चित गराइनुको कारण सोध्दै उहाँले अब देउवाको स्थान के हुने भन्ने बारेमा पनि प्रश्न गर्नुभयो। गगन थापालाई सभापति बनाउने र मान्ने कुरामा कुनै विमति नभएको बताउँदै सिङ्गो कंग्रेसलाई एकताबद्ध बनाउने जिम्मेवारी पनि सभापति थापाकै काँधमा आएको उहाँले बताउनु भएको छ। उहाँले अबको 10 वर्षसम्म सिङ्गो नेपाली कंग्रेसको सभापति गगन थापा हुनुपर्छ, तर तपाईँको कार्य समितिभित्र पनि भाइरसहरू छन्, तिनीहरूले तपाईँलाई समाप्त पार्न सक्छन्, उहाँले भन्नुभयो। साथै उहाँले सिङ्गो नेपाली कंग्रेसलाई एक बनाएर अगाडि बढ्न सुझाव समेत दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सांसदहरूलाई राखेको प्रशिक्षण कार्यक्रममा सांसदहरूको उपस्थिति न्यून देखिएको छ। रासोपाले शनिबार राखेको संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण कार्यक्रममा सांसदहरू कम उपस्थित भएका हुन्। रासोपाका 182 जना सांसद छन्, तर प्रशिक्षण कार्यक्रममा सांसदहरूको कम उपस्थित भएपछि संसदीय दलका उपनेता गणेश पराजुलीले सार्वजनिक रूपमा नै असन्तुष्टि जनाउनु भएको छ। प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उहाँले सांसदहरूले प्रशिक्षण कार्यक्रमलाई कम महत्व दिएको बताउनुभयो। उहाँले प्रशिक्षणमा अनपेक्षित उपस्थिति नदेखिएको उल्लेख गर्दै त्यस्ता कार्यक्रमलाई प्राथमिकतामा नराख्नु संसदीय भूमिकाबाट विमुख हुने संकेत भएको बताउनु भएको छ। उहाँले पार्टीले आयोजना गरेको प्रशिक्षण कार्यक्रम औपचारिकता मात्र नभई आत्ममूल्याङ्कन, अनुभव आदान प्रदान र नयाँ राजनैतिक संस्कार निर्माण गर्ने अवसर भएको पनि बताउनुभयो। तर यस्ता कार्यक्रममा सबै सांसद उपस्थित नहुनु गम्भीर विषय भएको उहाँको तर्क रहेको छ। पराजुलीले यसको पार्टी र संसदीय दलले मूल्याङ्कन गर्ने चेतावनी समेत दिनुभएको छ। जनताले केवल नयाँ अनुहार मात्रै नभई नयाँ सोच, कार्यशैली र परिणाममुखी राजनीति खोजिरहेकाले सांसदहरूले अध्ययन, तयारी, पारदर्शी र उत्तरदायित्वलाई व्यवहारमा उतार्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। अब राजनीति केवल नाराले मात्रै नचल्ने भन्दै उहाँले क्षमता, अध्ययन र परिणामले नै जनताको विश्वास जित्नुपर्नेमा जोड दिनुभयो। उहाँले जनताले अब कसले के भन्यो भन्दा कसले के गर्यो भन्ने आधारमा मूल्याङ्कन गर्न थालेको पनि स्पष्ट पार्नु भएको छ। नेपाली कंग्रेसका उपसभामुख पुष्पा भूषालले वर्तमान सरकारले अध्यादेश मार्फत न्यायपालिका र व्यवस्थापिकामाथि हस्तक्षेप गर्न खोजिएको आरोप लगाउनु भएको छ। शनिबार राष्ट्रिय जनमोर्चाले आयोजना गरेको संविधान संशोधन सम्बन्धी छलफल कार्यक्रममा उहाँले वर्तमान सरकारले संविधानको मर्म विपरीत अध्यादेश मार्फत कानून संशोधन गरिरहेको आरोप पनि लगाउनुभयो। सरकारले संसद छलेर अध्यादेश मार्फत आफ्नो स्वार्थ अनुसार कानून संशोधन गर्न खोजेको उहाँको आरोप छ। उहाँले संविधानले कानूनी शासन र शक्ति सन्तुलनको सिद्धान्तलाई आत्मसात गरेको भए पनि सरकारले त्यसको मर्म विपरीत कदम चालेको बताउनु भएको छ। भूषालले संसद अधिवेशन घोषणा भइसकेको अवस्थामा संसद स्थगन गरेर अध्यादेश ल्याइनु संविधानको मूल भावना विपरीत भएको जिकिर गर्नुभयो। आवश्यक कानून संशोधन संसदबाटै गर्न सकिने व्यवस्था हुँदाहुँदै अध्यादेशको सहारा लिनु शंकास्पद भएको उहाँको तर्क रहेको छ। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले संविधान संशोधन शासक वर्गको स्वार्थ अनुकूल हुन थालेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित संविधान संशोधन बहस कार्यक्रममा बोल्दै उहाँले संविधान संशोधन राष्ट्रिय आवश्यकता भन्दा पनि शासक वर्गको निहित स्वार्थ र सत्ता टिकाइराख्ने दाउपेचबाट प्रेरित रहेको आरोप लगाउनुभयो। महामन्त्री सिंहले देशको ऐतिहासिक आवश्यकता र जनताको हितका लागि संविधान संशोधन हुनुपर्नेमा जोड दिँदै अहिलेको सरकारले फासिस्ट स्वरूपलाई संस्थागत गर्न संविधानको संशोधनको बाटो रोजेको आरोप लगाउनु भएको छ। संविधान संशोधन नेपालको आन्तरिक विषय भए पनि यस प्रक्रियामा विदेशी शक्तिहरूको चलखेल देखिनु अवाञ्छित र गम्भीर भएको उहाँको ठहर रहेको छ। नेपालको आन्तरिक मामिलामा हुने वैदेशिक हस्तक्षेपले मुलुकको सार्वभौमिकतामाथि प्रश्न उठाएको सिंहले उल्लेख गर्नुभएको छ। करिब एक शताब्दी लामो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त भएको ऐतिहासिक उपलब्धिलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको भन्दै उहाँले चिन्ता समेत व्यक्त गर्नुभयो। राष्ट्रिय जनमोर्चाले सरकारले गठन गरेको संविधान संशोधन बहस पत्र निर्माण कार्यदलको कानुनी तथा संवैधानिक योग्यतामाथि प्रश्न उठाएको छ। जनमोर्चाले शनिबार संविधान संशोधनबारे अवधारणा पत्र सार्वजनिक गर्दै कार्यदलका संयोजक असीम शाहको योग्यतामाथि प्रश्न उठाएको हो। सरकारले गठन गरेको कार्यदलको संयोजकमा नियुक्त व्यक्तिको नैतिक चरित्र र संवैधानिक कानून सम्बन्धी ज्ञानमाथि प्रश्न उठाउँदै जनमोर्चाले शाह राजा आऊ देश बचाऊ अभियानमा संलग्न रहेको बताएको छ। जनमोर्चाले संविधान संशोधन जस्तो संवेदनशील विषयमा यस्तो पृष्ठभूमि भएका व्यक्तिलाई नेतृत्व दिनु विवादास्पद भएको टिप्पणी गरेको छ।
संविधान संशोधन प्रक्रिया व्यापक, प्रजातान्त्रिक र सर्वसहभागितामूलक हुनुपर्ने उल्लेख गर्दै जनमोर्चाले संविधान संशोधनका मुद्दा पहिचान गर्न विज्ञ सम्मिलित टोली गठन, राजनैतिक दलबीच सहमति, जनस्तरबाट बृहत छलफल तथा अन्तिममा संसद संशोधन विधेयक दर्ता गर्ने प्रक्रियाबाट अगाडि बढाउनु पर्ने पार्टीका अध्यक्ष चित्रबहादुर केसीले बताउनु भएको छ। संविधान संशोधन र अनुमोदनको अधिकार संघीय संसदको भए पनि विभिन्न चरणमा सार्वजनिक तथा राजनैतिक बहस चलाउँदा प्रक्रिया अझ परिपक्व र प्रजातान्त्रिक बन्ने उहाँले बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलले संविधान संशोधन गर्ने अहिले उपयुक्त समय नभएको बताउनु भएको छ। शनिबार राष्ट्रिय जनमोर्चाले आयोजना गरेको संविधान संशोधन सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय सार्वभौमिकता र जनताले प्राप्त गरेका राजनैतिक उपलब्धिहरू नै सङ्कटमा परेको अवस्थामा संविधान संशोधनको बहस अगाडि बढाउनु जोखिमपूर्ण हुने बताउनु भएको छ। वर्तमान परिस्थिति लोकतान्त्रिक शक्तिहरू कमजोर र अधिनायकवादी प्रवृत्ति बलियो बन्दै गएको उल्लेख गर्दै उहाँले संविधान संशोधनको पेन्डोरा बक्स खोल्न नहुनेमा जोड दिनुभयो। पोखरेलले वर्तमान संविधान राजनैतिक दलहरूबीचको सम्झौताबाट बनेको दस्तावेज भएकाले यसमा धेरै अपूर्णता र अन्तर्विरोध रहे पनि अहिले संशोधनको समय नभएको जिकिर गर्नुभएको छ। उहाँले गत भदौ 23 र 24 को घटनापछि मुलुकमा देखिएको राजनैतिक घटनाक्रमलाई प्रतिक्रान्तिको संज्ञा दिँदै हाल राष्ट्रियता, वाम आन्दोलन, राजनैतिक दल र जनविश्वास सबै सङ्कटमा परेको उहाँको दावी रहेको छ। प्रतिगामी सोच बोकेको शक्तिको नेतृत्वमा संविधान संशोधन प्रक्रिया अगाडि बढे उपलब्धिहरू सबै गुम्ने खतरा रहेकोतर्फ संकेत गर्नुभएको छ। वरिष्ठ अधिवक्ताहरूले पछिल्लो समय सरकारले ल्याएका अध्यादेश र कार्यपालिकाको बढ्दो हस्तक्षेपले संविधानको मर्म र विधिको शासनमाथि गम्भीर प्रहार गरेको टिप्पणी गरेका छन्। कानुनी व्यवसायीहरूको एक कार्यक्रममा बोल्दै उनीहरूले शक्ति पृथकीकरणको सिद्धान्त, न्यायपालिकाको स्वतन्त्रता र संवैधानिक मूल्य मान्यताको रक्षाका लागि सम्पूर्ण कानुन व्यवसाय एकजुट हुनुपर्नेमा जोड दिएका छन्। सरकारको कार्यशैली र न्यायिक नियुक्तिमा देखिएको स्वेच्छाचारिताले लोकतन्त्र नै जोखिममा पर्न सक्ने भन्दै उनीहरूले गम्भीर चिन्ता व्यक्त गरेका हुन्। वरिष्ठ अधिवक्ता हरिहर दाहालले सरकारले हालै ल्याएको अध्यादेश मार्फत विभिन्न निकायका पदाधिकारीहरूलाई पदमुक्त गर्ने प्रक्रियालाई राणाकालीन पाजनीको संज्ञा दिनुभयो। उहाँले सरकारको यो कदमले संविधानवादतर्फको मर्ममाथि गम्भीर प्रहार भएको टिप्पणी गर्नुभएको छ। वरिष्ठ अधिवक्ता दाहालले प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि अध्यादेशका आधारमा नियुक्त पदाधिकारीलाई स्वत पदमुक्त गरिनु विधिको शासन विपरीत भएको बताउनु भएको छ। त्यस्तै वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले पछिल्लो समय सरकारले ल्याएको अध्यादेशले संविधानवादको मर्ममाथि प्रहार गरेको टिप्पणी गर्नुभयो। अधिकारीले झुटलाई झुट भन्न नसके संविधानवादको रक्षा हुन नसक्ने पनि बताउनु भएको छ। अधिकारीले राष्ट्रिय हित र संविधानवादको रक्षा गर्ने मुख्य जिम्मेवारी कानुनी व्यवसायहरूको भएको उल्लेख गर्दै गलत कार्यको विरोधमा बोल्नुपर्ने बताउनु भएको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले विधिको शासन र संवैधानिक मूल्य मान्यतामाथि गम्भीर प्रश्न उठाउनु भएको छ। उहाँले कानुनी प्रक्रियामा हुने पिक एन्ड लुजले विधिको शासन र संवैधानिक वादलाई कमजोर बनाउने टिप्पणी गर्नुभयो। वरिष्ठ अधिवक्ता थापाले नियुक्ति र छनौटका प्रक्रियाहरू पारदर्शी र पद्धतिगत हुनुपर्नेमा जोड दिनुभएको छ। वरिष्ठ अधिवक्ताको उपाधि वा अन्य कानुनी नियुक्तिमा मुद्दाको संख्यालाई मात्रै आधार बनाउनु गलत भएको उहाँको तर्क छ। अनुभव र दक्षता भन्दा पनि संख्यात्मक विवरण देखाएर वरिष्ठता हासिल गर्ने प्रवृत्तिको उहाँले आलोचना गर्नुभयो। केवल नाम लेखाउँदैमा वा मुद्दाको संख्या बढाउँदैमा दक्षता बढ्ने होइन, यसमा इमान्दारिता र कानुनी निष्ठाको खाँचो पर्छ उहाँले भन्नुभयो। देशको भविष्य र जनमानसको अधिकार रक्षा गर्ने जिम्मेवारी पुनः एकपटक कानुन व्यवसाय र सजग नागरिकको काँधमा आएको वक्ताहरूको निष्कर्ष रहेको छ। काठमाडौँको भृकुटी मण्डप स्थित प्रदर्शनी हलमा गत बिहिबारदेखि साउथ एसिया ट्रेड फेयर दक्षिण एसियाली व्यापार मेला जारी छ। दक्षिण एसियाली राष्ट्रहरूका विभिन्न उत्पादन तथा सेवाको प्रवर्धन गर्ने, बजार सम्भाव्यताको अध्ययन गर्ने र क्रेता विक्रेताबीच सहकार्य विस्तार गर्ने मुख्य उद्देश्यका साथ उक्त मेला आयोजना गरिएको हो। मेलामा दक्षिण एसियाली मुलुकका उद्योग, व्यापार तथा सेवा सम्बन्धी विविध उत्पादनहरू प्रदर्शनीमा राखिएका छन्। आयोजकहरूका अनुसार प्रदर्शनीमा कपडा तथा रेडिमेड सामग्री, सौन्दर्य सामग्री, हस्तपाट पूर्जा, फर्निचर, कृषि उत्पादन, सूचना प्रविधि र घरेलु उपकरण लगायतका सामग्रीहरू उपलब्ध छन्। प्रदर्शनीका साथै व्यापारिक भेटघाट, फुड फेस्टिभल, रक्तदान कार्यक्रम तथा विभिन्न मनोरञ्जनात्मक गतिविधिहरू समेत सञ्चालन गरिएको बताइएको छ। मेलाले नेपालमा लगानी तथा व्यापार विस्तारमा नयाँ सम्भावनाहरू सिर्जना गर्ने विश्वास लिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका महाप्रबन्धक रमेश आचार्यले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। सरकारले राजनैतिक नियुक्ति खारेज गर्ने तयारी गरिरहेका बेला आचार्यले नैतिकताको आधारमा भन्दै 5 दिन अगाडि नै राजीनामा दिएको स्रोतले जानकारी दिएको छ। पछिल्लो समय सरकारले सार्वजनिक पदाधिकारीहरूको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 मार्फत ठूलो संख्यामा राजनैतिक नियुक्तिहरू खारेज गर्ने प्रक्रिया अगाडि बढाएको छ। यद्यपि उक्त अध्यादेशमा खाद्य कम्पनीको महाप्रबन्धकको नाम भने समावेश थिएन। तर सरकारले थप 500 जना राजनैतिक नियुक्तिको सूची बनाएर हटाउने तयारी गरेपछि आचार्यले आफैले मार्ग प्रशस्त गरेको ती अधिकारीले जानकारी दिएका छन्। कम्पनीका एक उच्च अधिकारीका अनुसार आचार्यले कुनै विवादका कारण नभई बदलिँदो राजनैतिक परिस्थिति र सरकारको मनसायलाई बुझेर स्वैच्छिक राजीनामा दिएको बताइएको छ। उहाँ जतिको मान्छे पाउन संस्थालाई गाह्रो छ। संरक्षण मुद्रण केन्द्रबाट भइरहेको लाइसेन्स छपाईको पूर्व तयारी र चुनावका बेला निर्वाचन सामग्रीको छिटो व्यवस्थापनमा उहाँको नेतृत्व प्रशंसनीय रहेको ती अधिकारीले बताएका छन्। 2081 साल साउन 28 गते मन्त्री परिषद बैठकबाट आचार्यलाई खुला प्रतिस्पर्धाका आधारमा महाप्रबन्धक नियुक्त गरिएको थियो। खुला प्रतिस्पर्धाबाट आएको भए तापनि सरकारले अघिल्लो सरकारका नियुक्तिहरू हटाउन थालेपछि उहाँले उच्च नैतिकता देखाउँदै पद त्याग्ने निर्णय गरेको ती अधिकारीले बताएका छन्। रोल्पामा एक महिलामाथि सामूहिक बलात्कार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको लम्कीचुवा नगरपालिका 2 बलचौरका 23 वर्षीय अनिल बादी नेपाली, सोही ठाउँका 20 वर्षीय सुनिल बादी र सल्यानको कालीमाटी गाउँपालिका 5 हात्तीदमारका 44 वर्षीय धीरेन भनिने धनबहादुर कामी रहेको रोल्पाका निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक कृष्ण श्रेष्ठले जानकारी दिनुभएको छ। पक्राउ परेका तिनैजना रोल्पाको माडी गाउँपालिका 6 लाप्चुङ स्थित निर्माणाधीन मदन भण्डारी सडक खण्डको कलभर्ट मर्मतको काममा खटिँदै आएका मजदुरहरू हुन्। वैशाख 22 गते बेलुका 6:30 बजेतिर जिल्लाको सुनिल स्मृति गाउँपालिका 2 की 40 वर्षीय एक महिला आफन्तीको घर माडी गाउँपालिका 1 चिहान डाँडाबाट जंगलको बाटो हुँदै पैदल लेवाङ जाँदै थिइन्। जंगलको बाटो हिँड्दै गर्दा 3 जना मिलेर सामूहिक बलात्कार गरेको पीडितको जाहेरीमा उल्लेख छ। पीडित महिलाले वैशाख 24 गते आफूमाथि भएको घटनाबारे जिल्ला प्रहरी कार्यालय रोल्पामा पुगेर लिखित रूपमा किटानी जाहेरी गरेकी थिइन्। त्यसपछि प्रहरी निरीक्षक गोपाल प्रसाद श्रेष्ठको नेतृत्वमा खटिएका 5 जनाको टोलीले सडक निर्माणमा खटिएका उनीहरू 3 जनालाई नियन्त्रणमा लिएको थियो। पक्राउ गरिएका तिनैजनालाई इलाका प्रहरी कार्यालय घरती गाउँको हिरासतमा राखेर अनुसन्धान भइरहेको प्रहरी निरीक्षक श्रेष्ठले जानकारी दिनुभयो। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सुदूरपश्चिमका अग्रज नेताहरूलाई सँगसँगै यात्रामा लैजान चाहेको बताउनु भएको छ। कैलालीको धनगढीमा आयोजित प्रदेश र स्थानीय तह केन्द्रीय प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कंग्रेस नेतृत्वले कसैका प्रति पनि पूर्वाग्रह राख्न नहुनेमा जोड दिनुभयो। प्रत्येक साथीहरूलाई एउटा विश्वास रहोस् कि नयाँ नेतृत्व आइसकेपछि यो नेतृत्वले हामीलाई यो वा त्यो कारणले, यो वा त्यो कोणले, रंगले हेर्ने पूर्वाग्रह राख्ने बिल्कुल हुँदैन, उपसभापति शर्माले भन्नुभयो। शर्माले पार्टीलाई बलियो बनाएर अगाडि जाने सन्दर्भमा सबै एकताबद्ध हुन जरुरी रहेको औल्याउनु भएको छ। इन्स्टाग्राममा अल्ट्रा प्राइभेट डिरेक्ट मेसेज पठाउन सक्ने सुविधा बन्द भएको छ। प्रयोगकर्ताहरूले एक अर्कालाई पठाउने सन्देशबाट एन्ड टु एन्ड इन्क्रिप्सन हटाउनुले इन्स्टाग्रामको माउ कम्पनी मेटाको नीतिमा ठूलो परिवर्तन आएको संकेत गर्छ। यसअघि मेटाले यो प्रविधिलाई प्रयोगकर्ताको गोपनीयता कायम गर्ने सुनौलो मानका रूपमा प्रवर्धन गर्दै आएको थियो। E2Eलाई अनलाइन सन्देश आदान प्रदान गर्ने सबैभन्दा सुरक्षित उपाय मानिन्छ। यसमा सन्देश पठाउने र पाउने प्रयोगकर्ताले मात्रै सन्देश हेर्न पाउँछन्, तर कुनै निकायले हस्तक्षेप गर्न सक्ने गरी यो माध्यमबाट आपत्तिजनक सामग्री पठाउन सक्ने भन्दै अभियानकर्ताले नै निकै पहिलादेखि नै विरोध गर्दै आइरहेका थिए। बालबालिकाको हितका लागि काम गर्ने सहितका विभिन्न समूहहरूले मेटाको यो निर्णयलाई स्वागत गरेका छन्, तर गोपनीयताको पक्षमा रहेका समूह र अभियानकर्ताहरूले भने यसको विरोध गरेका छन्। E2E बन्द गरेपछि अब इन्स्टाग्रामले तस्बिर, भिडियो र भोइस नोटसहित डिएममा हुने सबै सामग्रीहरू हेर्न सक्छ। गोपनीयता कायम रहने आश्वासनसहित सन् 2019मा मेटाले फेसबुक र इन्स्टाग्राममा सन्देश आदान प्रदान गर्ने यो विधि थाल्ने प्रतिबद्धता व्यक्त गरेको थियो। फेसबुक म्यासेन्जरमा यो सुविधा उपलब्ध गराउने योजना सन् 2023मा सम्पन्न भयो। इन्स्टाग्राममा भने स्वत उपलब्ध गराउने योजनासहित उक्त सुविधा ऐच्छिक थियो, तर 7 वर्षपछि मेटाले इन्स्टाग्राममा यो सुविधालाई व्यापक रूपमा विस्तार गर्ने निर्णय गरेको छ। अब इन्स्टाग्राममा स्ट्यान्डर्ड इन्क्रिप्सन मात्र उपलब्ध हुनेछ। स्ट्यान्डर्ड इन्क्रिप्सन मात्रै हुँदा आवश्यक भएको खण्डमा इन्टरनेट सेवा प्रदायकले निजी सामग्रीहरू हेर्न पनि सक्छ। जिमेल जस्ता अधिकांश मुख्य अनलाइन सेवाहरूमा यो सामान्य रूपमा प्रयोग हुँदै आइरहेको पाइन्छ। आलोचना भएको भए पनि सन् 2019 देखि नै मेटाले यो एन्ड टु एन्ड इन्क्रिप्सनलाई फेसबुक र इन्स्टाग्राममा प्रयोग हुने बनाउन प्राविधिक चुनौती समाधान गर्ने प्रयाससँगै आफ्नो योजनाको प्रतिरक्षा गर्दै आएको थियो। मेटाले इन्स्टाग्राममा E2E लागू गर्ने योजना परित्याग गरेको सार्वजनिक घोषणा गरेको छैन, बरु उक्त एप प्रयोग गर्नका लागि निर्धारित शर्तहरू चुपचाप मार्च महिनामा परिमार्जन गर्यो। त्यसमा इन्स्टाग्राममा 8 मे 2026 पछि एन्ड टु एन्ड इन्क्रिप्टेड सन्देश आदान प्रदान सेवा उपलब्ध हुने छैन भनिएको छ। यदि यो परिवर्तनबाट तपाईँहरूका च्याटहरू प्रभावित भएका छन् भने तपाईँ आफूले चाहेका सामग्री वा सन्देशहरू कसरी डाउनलोड गर्ने भन्ने निर्देशन गर्न तपाईँले देख्नुहुनेछ, त्यसमा भनिएको छ। मेटाले निकै कम प्रयोगकर्ताले मात्र उक्त सुविधा प्रयोग गरेको हुनाले यो निर्णय गरिएको संवाददाताहरूलाई बताएको छ। तर टिप्पणीकर्ताहरूका अनुसार ऐच्छिक सुविधा प्रयोग गर्नेहरूको संख्या प्राय कम नै हुन्छ। मुलुकको कुल ऊर्जा जडित क्षमता 4296 मेगावाट पुगेको छ। नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रका ऊर्जा उत्पादकहरूद्वारा उत्पादित विद्युतका आधारमा उक्त क्षमता निर्धारण भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जानकारी दिएको छ। परीक्षणमा रहेका आयोजना र वैकल्पिक ऊर्जाको स्रोतबाट उत्पादित बाहेक 4296 मेगावाट क्षमता निर्धारण भएको हो। चालु आर्थिक वर्षको अन्त्यसम्म कुल जडित क्षमता 4500 मेगावाटबाट माथि पुग्ने मन्त्रालयले प्रक्षेपण गरेको छ। हाल निर्माणको क्रममा 3000 मेगावाट क्षमताका आयोजना छन् भने निर्माणमा जान तयारी अवस्थामा रहेका आयोजनाको क्षमता पनि समान रहेको मन्त्रालयले जनाएको छ। हालसम्म 66 केबी भन्दा माथिका करिब 7360 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। त्यस्तै 14,323 एमभीए क्षमताको सब स्टेसन निर्माण सम्पन्न भएको मन्त्रालयले उल्लेख गरेको छ भने 33 केबी क्षमताका करिब 8225 सर्किट किलोमिटर प्रसारण लाइन तथा 3308 एमभीए क्षमताको सब स्टेसन निर्माण भएका छन्। सरकारको पहल र सक्रियता, नेपाल विद्युत प्राधिकरणको सञ्चालन। नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरेको विशेष अभियानका कारण देशभरको विद्युत चुहावट 12.5% सीमित भएको प्राधिकरणले जनाएको छ। प्राधिकरण चुहावटलाई क्रमशः घटाउँदै लैजाने लक्ष्य राखिएको छ। सब स्टेसनको क्षमता विस्तार, प्रसारण लाइनको स्तर उन्नति तथा प्राविधिक उपाय अवलम्बन गर्दै चुहावट क्रमशः घटाइने मन्त्रालयले स्पष्ट पारेको छ। त्यस्तै गरी प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट घण्टा बराबर पुगेको छ। हालसम्म राष्ट्रिय विद्युत प्रणाली र वैकल्पिक ऊर्जाको स्रोतबाट विद्युतमा पहुँच प्राप्त जनसङ्ख्या 99% बराबर पुगेको छ। हालसम्म विद्युत निर्यात 2918 गिगावाट प्रति घण्टा छ भने विद्युत आयात करिब 590 गिगावाट घण्टा रहेको छ। हालसम्म सौर्य विद्युत उत्पादन क्षमता 62.7 मेगावाट बराबर पुगेको छ। लघु तथा साना जलविद्युत आयोजनाबाट 55.3 मेगावाट बराबर विद्युत उत्पादन भएको छ। सिंचाईतर्फ हालसम्म सिंचाई सुविधा 15,87,910 हेक्टर जमिनमा पुगेको मन्त्रालयले जनाएको छ। सिंचाई योग्य जमिन मध्ये 5,32,090 हेक्टरमा भने वर्षभरिमा सिंचाई सुविधा उपलब्ध रहेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको विवरणमा उल्लेख छ। सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष अध्यादेश 2083 जारी गरेपछि अघिल्ला सरकारले गरेका राजनैतिक नियुक्ति खारेज भएसँगै नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्डमा पदेनहरूको बाहुल्यता कम छ। 37 सदस्य रहेको बोर्डमा 15 सदस्य मात्रै बाँकी छन्, जसमा अधिकांश पदेन नै छन्। खेलकुदको योजना, बजेट निर्धारण, कार्यतालिका र विकास निर्माणका लागि राष्ट्रिय खेलकुद विकास ऐन 2077ले राखेपको 7 सदस्यीय कार्यकारी समितिलाई जिम्मेवारी दिएको थियो। तर अध्यादेश जारी भएसँगै 4 जनाको पद गइसकेको छ भने अब त्यहाँ कर्मचारी मात्रै सीमित छन्। यो सँगै नेपालले सहभागिता जनाउने आगामी एसियन गेम्सका लागि तयारी र नेपाली खेलकुदको महत्त्वपूर्ण घरेलु प्रतियोगिता दशौं राष्ट्रिय खेलकुदको तयारीबारे के हुन्छ भन्ने सर्वत्र चासो बढेको छ। साथै मिसन 2026को तयारीमा रहेका मध्ये 6 खेलले मात्र प्रशिक्षण गर्न पाएका छन्। पछिल्लो 2 वर्षदेखि तयारी गरिरहेका बाँकी खेलको तयारी पनि सुचारू गर्न कहिले हुनेछ र नेपाली खेलकुदमा देखिएका पछिल्ला समस्याहरूको समाधानमा कार्यकारी निकायले के गरिरहेको छ भन्ने बारे राष्ट्रिय खेलकुदका सदस्य सचिव रामचरित मेहता भन्नुहुन्छ, खेलकुद विकास ऐनले परिकल्पना गरेको बोर्डमा उपाध्यक्ष सहित अधिकांश सदस्यको पद खारेज भएको छ। अहिलेको अवस्थामा जति कायम र उपलब्ध हुनुहुन्छ त्यसमा रहेर नै दैनिक काम गर्दैछौँ। मन्त्रीज्यूको अध्यक्षतामा रहने बोर्ड छ, पदेन भए पनि त्यहाँबाट अगाडि बढ्नेछौँ। साथै अब कसरी जाने भन्ने विषयमा पनि सम्बन्धित निकायमा परामर्श गरिरहेका छौँ। बजेटको सिफारिस यस अघि नै कार्यकारी समितिले पेश गरिसकेको थियो। त्यसले गर्दा एसियन गेम्सको तयारी प्रभावित हुँदैन। कानुनमा पनि कायम रहेको सदस्यबाट काम गर्न सक्ने व्यवस्था छ। अर्को कानुन नआएसम्म यसैबाट अगाडि बढ्नुको विकल्प नभएको उहाँले बताउनु भएको छ। फिबा एसिया कप बास्केटबल 2029 प्री क्वालिफायर्समा नेपाल समूह एमा परेको छ। फिवाले शुक्रबार फिबा एसिया कप प्री क्वालिफायर्सको पहिलो चरणको ड्र सार्वजनिक गरेको हो। फिबा एसिया कप 2029 क्वालिफायरका खेलहरू 2026 अगस्तदेखि 2029 फेब्रुअरीसम्म सञ्चालन हुनेछन्। त्यस अन्तर्गत फिबा प्री क्वालिफायर्स अगस्त 24 गतेदेखि एसियाका विभिन्न देशमा सञ्चालन हुनेछ। ओसियानाका एक सहित एसियाका 16 गरी 17ले प्रतिस्पर्धा गर्नेछन्। नेपाल रहेको समूह एमा बहराइन, युएई, कुवैत र ओमान छन्। यस समूहको खेल युएईको दुबईमा हुनेछ। त्यस्तै समूह बीमा काजाकिस्तान, प्यालेस्टाइन, श्रीलङ्का, मालदिप्स र किर्गिस्तान छन्। उक्त समूहको खेल काजाकिस्तानको अलमाटीमा हुनेछ। समूह सीमा इन्डोनेसिया, मलेसिया र सिङ्गापुर तथा समूह डीमा थाइल्यान्ड, मङ्गोलिया, भियतनाम र फिजी रहेका छन्। समूह सीको छनौट मलेसिया र समूह डीको छनौट मङ्गोलियामा हुनेछ। प्री क्वालिफायर्सको हरेक समूहबाट शीर्ष 3 टिम दोस्रो चरणमा प्रवेश गर्ने फिवाले जनाएको छ। दोस्रो चरणमा छनौट भएका टिमलाई दुई समूहमा विभाजन गरिनेछ। दुवै समूहमा समान 6-6 टिम हुनेछन्। दुवै समूहको शीर्ष 4 टोली फिबा एसिया कप 2029 को क्वालिफायर्समा पुग्नेछन्। विश्वका महासागरहरूको सतह दिनौं तातिँदै गएर अत्यन्तै उच्च स्तरको नजिक पुगेपछि युरोपेली संघ अन्तर्गतको जलवायु निगरानी निकायले गम्भीर चेतावनी दिएको छ। वैज्ञानिकहरूका अनुसार अहिलेको अवस्था सन् 2024मा देखिएको सबैभन्दा तातो समुद्री तापक्रमको रेकर्डभन्दा थोरै मात्र कम छ। यो तापक्रम वृद्धिले आगामी केही दिन वा हप्ताभित्रै नयाँ कीर्तिमान बनाउन सक्ने सम्भावना बलियो बनेको छ। युरोपेली मध्यम दूरी मौसम पूर्वानुमान केन्द्रका जलवायु प्रमुख सामान्था बर्गेसले महासागरको सतह निरन्तर तातिँदै जानुले विश्व जलवायु प्रणालीमा ठूलो परिवर्तनको संकेत दिइरहेको बताएकी छन्। मे महिनामा मात्र पनि समुद्री तापक्रमले नयाँ ऐतिहासिक रेकर्ड तोड्ने सम्भावना उच्च छ, उनले भनेकी छन्। युरोपेली सङ्घर्ष अन्तर्गत कोपर्निकस जलवायु परिवर्तन सेवाले अप्रिल महिनामा विश्वभर समुद्री तापक्रम क्रमशः बढ्दै गएको र यो हालसम्म मापन गरिएको दोस्रो सबैभन्दा उच्च स्तरमा पुगेको पुष्टि गरेको छ। विशेष गरी प्रशान्त महासागरदेखि उत्तर अमेरिकासम्म फैलिएको क्षेत्रमा समुद्री तातो लहर अत्याधिक बढेको छ, जसले धेरै क्षेत्रमा जलवायुको असन्तुलन सिर्जना गरेको छ। यसैबीच विश्व मौसम संगठनले पनि एल निलो अवस्था आगामी मेदेखि जुलाईसम्म विकसित हुन सक्ने चेतावनी दिएको छ। एल निलो प्रशान्त महासागरको तापक्रम र वायु प्रवाहमा हुने प्राकृतिक परिवर्तन हो, जसले विश्वभरि खडेरी, अत्याधिक वर्षा, आँधीबेरी र अन्य चरम मौसमी घटनाहरू बढाउने गर्छ। वैज्ञानिकहरूका अनुसार अहिलेको तापक्रम वृद्धिका कारण एल निलो मात्र होइन, मानव गतिविधिबाट उत्सर्जित हरितगृह ग्यासका कारण भइरहेको दीर्घकालीन ग्लोबल वार्मिङसँग मिलेर यसले पृथ्वीको तापक्रम अझै तीव्र रूपमा बढाइरहेको देखिन्छ। यसकै प्रभाव स्वरूप पछिल्लो एल निलो अवधिमा सन् 2023 देखि 24मा क्रमशः अहिलेसम्मको दोस्रो र सबैभन्दा तातो वर्ष बनेका थिए। केही मौसम पूर्वानुमानहरूले आगामी एल निलो अझ शक्तिशाली हुन सक्ने अनुमान गरेका छन्, जसलाई 3 दशक अघिको अत्यन्तै शक्तिशाली एल निलोसँग तुलना गर्न सकिन्छ। ओर्कले अर्थ अनुसन्धान संस्थाका वैज्ञानिक जेफ हाउस फादरका अनुसार यदि आगामी एल निलो शक्तिशाली भयो भने सन् 2027 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष बन्न सक्ने सम्भावना बढ्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले अहिलेसम्म 9वटा अन्तर्राष्ट्रिय द्वन्द्व अन्त्य गराउन भूमिका निर्वाह गरिसकेको दावी गरेका छन्। ट्रम्पका अनुसार अब उनको प्रयास रुस युक्रेन युद्ध रोक्ने र उनी यसलाई आफ्नो 10औं शान्ति पहल बनाउन चाहन्छन्। समाचार एजेन्सी एएनआईका अनुसार व्हाइट हाउसबाट भर्जिनिया प्रस्थान गर्नुअघि ट्रम्पले यो युद्ध दोस्रो विश्वयुद्धपछिको सबैभन्दा खतरनाक द्वन्द्व बनेको र हरेक महिनामा हजारौं मानिस मारिएको बताएका छन्। यसैबीच ट्रम्पले सामाजिक सञ्जालमा मे 9देखि 11सम्म रुस र युक्रेनबीच 3 दिने युद्ध विरामको घोषणा गरेका छन्। उनले बताए अनुसार यस अवधिमा दुवै देशले कुनै पनि प्रकारको सैनिक कारवाही गर्ने छैनन्। साथै दुवै पक्षले 1-1 हजार कैदीहरूको आदान प्रदान पनि गर्छन्। ट्रम्पको दावी अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उनको अपिलमा युद्धविरामका लागि सहमति जनाएका छन्। उनले अवस्था ठिक रहेमा यो अस्थायी युद्धविरामलाई अझै लम्ब्याउन सकिने पनि बताएका छन्। पश्चिम बंगालमा नयाँ मुख्यमन्त्री शुभेन्दु अधिकारीले मुख्यमन्त्रीको शपथ लिएका छन्। कोलकाताको ब्रिगेड परेड ग्राउन्डमा आयोजित भव्य समारोहबीच पश्चिम बंगालका राज्यपाल आरएन रविले मुख्यमन्त्री अधिकारीलाई शनिबार शपथ ग्रहण गराएका हुन्। उनले बंगाली भाषामा शपथ लिएका हुन्। पश्चिम बंगालमा भाजपाले पहिलो पटक सरकार बनाएको हो। वामपन्थी दलको सत्ता ढालेर 15 वर्षसम्म सरकारमा रहेको तृणमूल कंग्रेसलाई भाजपाले यसपालिको विधानसभा चुनावबाट पाखा लगाएको हो। कुल 294 सिट रहेको पश्चिम बंगाल विधानसभामा यसपालि भाजपाले 2/3 शक्तिका साथ सरकार बनाउँदैछ। ऐतिहासिक जितपछि मुख्यमन्त्री नियुक्त भएका अधिकारीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह लगायत भारतीय जनता पार्टी भाजपाका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्री अधिकारीसँगै दिलीप घोष, अग्निमित्र पाउल, अशोक किर्तानिया, खुदिराम तादु र निशित परमानिकले पनि मन्त्रीको शपथ लिएका छन्। तमिलनाडुमा नयाँ सरकार गठनको विषयलाई लिएर राजनैतिक अन्यल कायमै रहेका बेला बीसीके पार्टीले टीभीके प्रमुख जोसेफ विजयलाई समर्थन दिने वा नदिने भन्ने बारे अन्तिम निर्णय लिँदैछ। बीसीके प्रमुख थोल थिरुमावलवनले आफ्नो पार्टीको निर्णय वामपन्थी दलहरूको निर्णयसँगै हुने बताइसकेका छन् भने वामपन्थी दलहरूले विजयलाई यसअघि नै समर्थन दिने घोषणा गरिसकेका छन्। 234 सदस्यीय तमिलनाडु विधानसभामा बहुमतका लागि 118 विधायक आवश्यक पर्नेमा विजयको पार्टी टीभीकेसँग 108 विधायक छन्। उनलाई बहुमत पुर्याउन थप 2 विधायकको आवश्यकता रहेकाले बीसीकेको समर्थन निर्णायक बनेको हो। विजयलाई हालसम्म कंग्रेसका 5, सीपीआईका 2 र सीपीएसका 2 विधायकको समर्थन प्राप्त भइसकेको छ। यद्यपि कंग्रेस र वामपन्थी दलहरूले भाजपाको कुनै पनि सहयोगी दल गठबन्धनमा सामेल हुन नपाउने शर्त राखेका छन्। यस शर्तका कारण पीएमकेका 4 विधायकहरू विजयको गठबन्धनमा सामेल हुने सम्भावना समाप्त भएको छ। विजयले शुक्रबार साँझ राज्यपाल राजेन्द्र अर्लेकलाई भेटेर 116 विधायकको समर्थन पत्र बुझाएका थिए, जुन बहुमतभन्दा 2 सिट कम हो। यसैबीच बीसीकेले समर्थनका लागि कडा शर्तहरू अगाडि सारेको छ। बीसीकेका सांसद एवं महासचिव डी रवि कुमारले बीबीसी हिन्दीसँग कुरा गर्दै पार्टीका पदाधिकारीहरूले आफ्नो नेतालाई उपमुख्यमन्त्रीको पद दिनुपर्ने सुझाव दिएको बताएका छन्। उनले भनेका छन्, हामी वाम दलहरू जस्तै बाहिरबाट मात्रै समर्थन दिन चाहँदैनौँ। कुनै जिम्मेवारी बिनाको समर्थन मात्र दिने तरिका असफल हुन्छ। मुख्यमन्त्री पदका अतिरिक्त बीसीकेले चिदम्बरम लोकसभा सिट र विजयले छोड्न सक्ने तिरुची इस्ट विधानसभा सिटमा समेत दावी गरेको छ। विजय दुई क्षेत्रबाट निर्वाचित भएकाले उनले तिरुची इस्ट सिट छोड्ने सम्भावना छ।
बेलायतका 3 राज्य इङ्ल्यान्ड, स्कटल्यान्ड र वेल्समा बिहिबार भएको स्थानीय निर्वाचनको मतगणना अप्रत्याशित आएको छ। 136 स्थानीय काउन्सिलका 5014 सिटका लागि भएको निर्वाचन परिणामले नाइजेल फाराज नेतृत्वको रिफर्म युकेले बलियो अग्रता बनाएको छ। रिफर्म युके संयुक्त अधिराज्यको एक दक्षिणपन्थी लोकप्रियतावादी र अति दक्षिणपन्थी राजनीतिक दल हो, जुन आप्रवासीहरूप्रति निकै अनुदार मानिन्छ। शुक्रबार मध्यरातसम्मको नतिजा अनुसार रिफर्म युकेले 1428 सिट जितेको छ। सत्तारूढ लेबर पार्टी 955 सिटमा खुम्चिएको छ भने लिबडेमले 832 र कन्जर्भेटिभले 773 साथै ग्रीन पार्टीले 508 सिट जितेको बीबीसीले जनाएको छ। मतगणना अझै जारी छ। नतिजाले प्रधानमन्त्री केयर स्टार्मर नेतृत्वको सत्तारूढ लेबर पार्टीलाई ठूलो धक्का पुगेको छ। स्टार्मरले लेबर पार्टीको हाराहारीमा जिम्मेवारी। लेबर पार्टीले इङ्ल्यान्डमा 1000 भन्दा बढी काउन्सिल पद गुमाएको छ भने वेल्स सेनेट चुनावमा ऐतिहासिक हार बिहोरेपछि प्रधानमन्त्री स्टार्मरलाई उनका केही सांसदहरूबाटै राजीनामा दिन दबाव परेको छ। अर्को चुनावमा प्रधानमन्त्रीको रूपमा उभिनुहुन्छ कि भनेर सोद्धा स्टार्मरले जवाफ दिएका छन्, म 5 वर्षको कार्यकाल निर्वाचित भएको हुँ, म त्यो पूरा गर्न चाहन्छु। उता रिफर्म युकेका नेता नाइजेल फाराजले पूर्वी लन्डनमा पत्रकारहरूसँग कुराकानी गर्दै इङ्ल्यान्डको नतिजाले वास्तविक ऐतिहासिक परिवर्तन देखाएको बताएका छन्। पश्चिम एसियामा फेरि एकपटक तनाव बढ्दै गएको छ। इरानले आफ्नो तेल निर्यातलाई प्रभावित गर्ने प्रयास गरिरहेको भन्दै उसको नौसेनाले ओसन कोही नामक एक तेल ट्याङ्करलाई कब्जामा लिएको दावी गरेको छ। इरानी सेनाका अनुसार यो कारवाही ओमानको खाडीमा गरिएको हो। जहाजलाई इरानको दक्षिणी तटतर्फ लगेर न्यायिक अधिकारीहरूलाई सुम्पिएको छ। इरानी सेनाले उसको नौसेनाले होर्मुज जलमार्ग नजिकै अमेरिकी युद्धपोत जहाजहरूलाई निशाना बनाउँदै क्रुज मिसाइल, रकेट र ड्रोनको प्रयोग गरिरहेको बताएको छ। यो कारवाही उसको तेल ट्याङ्करहरूमाथि भएको अमेरिकी हमलाको जवाफमा गरिएको इरानको दावी छ। इरानी सेनाका अनुसार जवाबी कारवाहीपछि अमेरिकी युद्धपोतहरूले आफ्नो बाटो बदलेर उक्त क्षेत्रहरू छाडेका थिए। अमेरिकाको सेन्ट्रल कमान्डले अमेरिकी सेनाले एमटीसी स्टार 3 नामका दुई जहाजहरूलाई निष्क्रिय पारिदिएको बताएको छ। अमेरिकाका अनुसार यी जहाजहरू अमेरिकी प्रतिबन्धहरूको उल्लङ्घन गर्दै इरानी बन्दरगाहतर्फ बढिरहेका थिए। अमेरिकी नौसेनाले FA-18 super हर्नेट लडाकु विमानले दुवै जहाजको धुवाँ निस्कने भागलाई निशाना बनाएर तिनीहरूलाई अगाडि बढ्नबाट रोकेको बताइएको छ। इरानको विदेश मन्त्रालयले अमेरिकी कारवाहीलाई अप्रिल 8 को युद्धविराम सम्झौताको उल्लङ्घन भनेको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले सोसल मिडिया प्लेटफर्म एक्समा लेखेका छन्, जब कूटनीतिक समाधान उपलब्ध छ तब अमेरिकाले लापरवाह सैन्य बाटो रोजेको छ। उनले इरानको मिसाइल क्षमता पहिलेभन्दा धेरै बलियो भइसकेको र देश दबावका अगाडि नझुक्ने बताएका छन्। क्यानाडाको पश्चिम प्रान्त अल्बर्टालाई अलग देश बनाउने माग थप चर्किएको छ। पृथकतावादी समूहले बुधबार आफूहरूले स्वतन्त्रता सम्बन्धी जनमत संग्रह गराउन आवश्यकभन्दा बढी समर्थन जुटाएको दावी गरेका छन्। पृथकतावादी नेताहरूका अनुसार निर्वाचन अधिकारी समक्ष करिब 3 लाख हस्ताक्षर बुझाइएको छ, जबकि जनमत संग्रहको प्रक्रिया अगाडि बढाउन 1,78,000 हस्ताक्षर आवश्यक पर्ने बताइएको छ। आन्दोलनका नेता मिच सेल्भेस्ट्रेले यसलाई ऐतिहासिक दिन भन्दै अब आन्दोलन नयाँ चरणमा प्रवेश गरेको बताएका छन्। यद्यपि हस्ताक्षर संकलन भए पनि जनमत संग्रह भने निश्चित भइसकेको छैन। निर्वाचन आयोगले हस्ताक्षरको प्रमाणीकरण गर्न बाँकी छ। अदालतको आदेशका कारण प्रक्रिया हाललाई रोकिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कति खतरनाक छ मुसाबाट फैलिने हान्ता भाइरस। एटलान्टिक महासागरमा सञ्चालित होन्डियस नामक क्रुज जहाजमा 7 जना बिरामी फेला परेको र 3 जनाको मृत्यु भएको घटनापछि हान्ता भाइरस पुनः चर्चामा आएको छ। जहाजमा करिब 185 यात्रु तथा चालक दलका सदस्य सवार थिए। संदिग्ध हान्ता भाइरस संक्रमण देखिएपछि जहाजलाई स्पेनको क्यानरी टापुतर्फ लैजाने तयारी गरिएको छ, जहाँ बिरामीहरूलाई उपचार उपलब्ध गराइनेछ। विश्व स्वास्थ्य संगठन WHOले सर्वसाधारणका लागि जोखिम हाल कम रहेको र आत्तिनु पर्ने वा यात्रा प्रतिबन्ध लगाउनु पर्ने अवस्था नरहेको बताएका छन्। हान्ता भाइरस कसरी फैलिन्छ त? हान्ता भाइरसको नाम कोरियाको हान्तान नदीबाट राखिएको हो। सन् 1950को दशकमा कोरियाली क्षेत्रमा धेरै सैनिक यस भाइरसबाट संक्रमित भएका थिए। सन् 1977मा पहिलो पटक यसको पहिचान गरिएको थियो। यो भाइरस प्राय मुसा तथा तिनका प्रजातिहरूमा पाइन्छ। संक्रमित मुसाको र्याल, पिसाब र दिशा मार्फत भाइरस बाहिर निस्कन्छ। ती पदार्थ सुकेर धुलो बनेपछि मानिसले साससँगै शरीरभित्र तानेमा संक्रमण हुन सक्छ। बगैँचामा काम गर्दा, दाउरा काट्दा, जगिङ गर्दा वा मुसा धेरै हुने क्षेत्रमा बस्दा संक्रमणबाट जोखिम बढ्छ। सामान्यतया यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै भने सर्दैन। लामो समयसम्म नजिकको सम्पर्कमा रहँदा संक्रमण फैलन सक्छ। हान्ता भाइरसको संक्रमणका लक्षणहरू। WHO का अनुसार संक्रमणपछि 1 देखि 8 हप्ताभित्र लक्षण देखिन सक्छन्। ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने, पेट दुख्ने, वाकवाकी लाग्ने र बान्ता हुने सामान्य लक्षण हुन्। हान्ता भाइरसले मुख्यतया दुई प्रकारका गम्भीर रोग निम्त्याउन सक्छ। पहिलो हो हान्ता भाइरस कार्डियोपल्मोनरी। यो मुख्यतया अमेरिकामा देखिन्छ। यसले फोक्सोलाई क्षति पुर्याएर फोक्सोमा पानी जम्ने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने समस्या उत्पन्न हुन्छ। यो घातक मध्ये हुन सक्छ। दोस्रो haemorrhagic fever with renal syndrome हो। यो युरोप र एसियामा बढी देखिन्छ। यसले मृगौलामा असर पुर्याउँछ र गम्भीर अवस्थामा न्यून रक्तचाप, रक्तस्राव तथा मृगौलाले काम गर्न छोड्ने अवस्था आउन सक्छ। त्यसो त हान्ता भाइरसबाट कसरी बच्न सकिन्छ त? हालसम्म हान्ता भाइरसको पूर्ण उपचार उपलब्ध छैन। बिरामीको अवस्था अनुसार श्वास प्रश्वास, मुटु र मृगौला सम्बन्धी समस्याको उपचार तथा निगरानी गरिन्छ। संक्रमण फैलिएको अवस्थामा बिरामीको छिटो पहिचान र आइसोलेसन महत्त्वपूर्ण मानिन्छ। WHOका अनुसार बच्ने सबैभन्दा प्रभावकारी उपाय सावधानी अपनाउनु नै हो। मुसा छिर्न सक्ने ठाउँ बन्द गर्ने, खाना सुरक्षित राख्ने, मुसाको फोहोर सफा गर्दा मास्क र पन्जा प्रयोग गर्ने तथा नियमित हात धुने बानी अपनाउन सुझाव दिइन्छ। हाइजिन जर्नलमा प्रकाशित एक अध्ययन अनुसार भारतमा गरिएको परीक्षणमा 38 नमुना मध्ये 28 नमुना हान्ता भाइरस विरोधी एन्टिबडी भेटिएको थियो, जसले दक्षिण एसियामा पनि हान्ता भाइरसको उपस्थिति रहेको र यसबाट सचेतना बढाउन आवश्यक रहेको सङ्केत गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।